दर्शकहरू नमस्कार, स्वागत छ अभियान विशेषमा। म सुदीप थापा। अभियान टेलिभिजनमा तपाईँले अभियान विशेष, विशेषतः हामी विशेष कार्यक्रम बनाउने गर्दछौँ र आज त्यो अनुहारसँग हामी संवाद गर्दैछौँ जुन अनुहार तपाईँ कुरिरहनु भएको छ। त्यो अनुहारसँग हामी संवाद गर्नेछौँ जुन अनुहारमा तपाईँको कौतूहलता बढिरहेको छ र त्यो अनुहारसँग हामी कुराकानी गर्नेछौँ जुन देशको गर्व छ, समाजको गर्व छ र परिवारको गर्व छ र आफैमा स्वयं गर्व छ। र आज अभियान विशेषमा त्यही अनुहार जो चितवन गृह जिल्ला हो उहाँहरूको र जन्म काठमाडौँमै भए पनि कक्षा नर्सरीबाट जति बेला बुबा आमाले कक्षा नर्सरीमा भर्ना गरिदिनु भयो र स्कुली शिक्षाबाट नै कुनै पनि एउटा स्कुली शिक्षामा सबैभन्दा ठुलो अङ्क जो विशिष्ट श्रेणी एसएलसी परीक्षामा तिनै तिम्लिया, तपाईँले मैले नाम लिने बित्तिकै पक्कै पनि अनुमान गरिसक्नुभयो होला, ती तिम्लिया तीन दाजुभाइ आज हामीलाई संवादको लागि हामीले बोलाएका छौँ अभियान विशेषमा, जसले कक्षा नर्सरीदेखि सानो कक्षाबाट एसएलसीसम्म त्यस्तो रूपले जुन खुड्किलामा उक्लिँदै जानुभयो कि कुनै खुड्किलामा अरू विद्यार्थीले उहाँहरू तिनजनालाई उछिन्न सकेनन् या उहाँहरूको स्थान अरूले खोज्न सकेनन् कि प्रथम, द्वितीय र तृतीय यी तिनैवटा स्थान उहाँहरूले पक्का गर्नको लागि सफल बन्दै जानुभयो र एसएलसी परीक्षामा पनि नेपालको सबैभन्दा ठुलो अङ्क श्रेणी विशिष्ट श्रेणीमा तिनैजना तिम्लिया तीन दाजुभाइ नै उत्तीर्ण भएर देशव्यापी रूपमा एउटा चर्चाको विषय, सबै सञ्चार माध्यममा चर्चाको विषयमा रहनु भएको थियो। त्यति मात्रै नभएर क्याम्पस लेभल जो एसएलसी पछिका क्याम्पस लेभलमा पनि उहाँहरूको उत्कृष्टता उत्तीर्णताले फड्को मार्दै गयो र यो समयमा आएर उहाँहरूले चिकित्सकसम्म अर्थात् एमबिबिएस अध्ययन पनि सफल उत्तीर्णतामा उत्कृष्टता प्रदान गरिसक्नु भएको छ र देशले एउटा गर्व गरिरहेको छ, परिवारले एउटा गर्व गरिरहेको छ र स्वयं उहाँहरू आफैले पनि गर्व गरिरहनु भएको छ र आमा बुबा, ती भाग्यमानी आमा बुबाले त झन् अझै धेरै गर्व गरिरहनु भएको छ। आज हामीले अभियान विशेषमा त्यही अनुहारसँग तपाईँलाई संवाद गराउनेछौँ। संवादको सुरुवातमा उहाँहरूसँग तयार पारिएको यो प्रोफाइल।
मानिसको जन्मदेखि मृत्युसम्मको एक जीवन हो। हरेक शब्दको अर्थ भए जसरी नै जीवनको पनि एक अर्थ ठूलो रहन्छ। जीवनको भोगाईमा धेरै तरिकाले जीवनमा धेरै चिज पाएको र गुमाएको देखिन्छ। संसारमा सबै आमालाई प्राय सन्तान मिलेकै हुन्छन्, तर केही आमा यस्ता भाग्यमानी हुन्छन् कि जसका सन्तानमा जन्मदेखि वर्षौंसम्म संयोग जोडिएर सफलतै सफलता प्राप्त हुन्छ, जहाँ खुसी नै खुसी प्राप्त हुन्छ। ती एक आमा चितवनकी आमा हुन्, जसको सन्तानको जन्मदेखि हरेक पाइलामा संयोगको सफलताले चुमिरहेको छ। चितवन भरतपुर उपमहानगरपालिका पारसनगरका शिवप्रसाद देवकोटा र शकुन्तला देवकोटाको दोस्रो पटकको सन्तानको रूपमा आमा शकुन्तलाको कोखबाट 2048 साल असोज 5 गते बिहान 8 मिनेटको फरकमा तीनवटा सन्तानको जन्म भयो। तीनवटा सन्तानलाई केही मिनेटको फरकमा एकै समयमा जन्म दिनु आफैमा एक आमाका लागि चुनौती र समाज र परिवारका लागि एक आश्चर्य पनि थियो। देवकोटा परिवारका चार छोरा मध्ये तिम्लिया छोराहरू सौगात, सौजन र सौरज यी नाम बनेर हुर्कँदै गए। आज आएर यो नाम र यी अनुहार नेपाल मात्रै नभएर विश्वमा फरक पहिचान बनाउनको लागि कसरत गरिराखेका छन्। बचपन कालमा छोराहरू हुर्केपछि उनीहरूलाई नर्सरीमा अध्ययनका लागि देवकोटा दम्पतिले काठमाडौँ थलीस्थित माउन्ट एभरेस्ट माध्यमिक विद्यालयमा भर्ना गरिदिनु भयो। एसएलसी पनि उनीहरूले सोही स्कुलबाटै नै उत्तीर्ण गरे। तर ठुलो संयोग नै भन्नुपर्छ, स्कुल कक्षा भर्ना भएको नर्सरीदेखि एसएलसीसम्मको अध्ययनमा उक्त स्कुलमा उनीहरूलाई जित्ने अरू कुनै विद्यार्थी नै भेटिएनन्। यतिसम्म कि कक्षा 10सम्म तिनी दाजुभाइले मात्र पालैपालो प्रथम, द्वितीय, र तृतीय स्थान हासिल गर्दथे। उनीहरूले सोही स्कुलबाट 2063 सालमा एसएलसी परीक्षा तिनैजनाले विशिष्ट श्रेणीमा उत्तीर्ण गरेपछि उनीहरूको पहिचान घरमा र परिवारमा मात्र सीमित रहेन। एसएलसीको नतिजा आएपछि तिनै तिम्लीया दाजुभाइको विशिष्ट श्रेणीको नतिजाले पुरै मुलुकभरकै हजारौं सञ्चार माध्यममा मुख्य समाचार बने मात्र होइन कि लाखौं नेपालीले चिन्ने र प्रेरणा लिने मौका पनि पाए। एसएलसी पछि आइएससी अध्ययनका लागि तिनैजनाले माइती घर स्थित सेन्ट जेभियर्स कलेजमा प्रवेश परीक्षा दिएर उत्तीर्ण पनि भए। उत्कृष्टतामा उत्तीर्ण गरेपछि तिनै दाजुभाइले बाल्यकालदेखि एकै विषय पढेका र सबै स्वभाव पनि मिल्ने हुनाले अन्त्यमा एमबिबिएस अध्ययन गर्ने सल्लाह गरे। तीन दाजुभाइ र आमा बुबाको राय मिलेपछि एमबिबिएस अध्ययनका लागि नेपाल मेडिकल कलेज अन्तरखेल जोरपाटीमा भर्ना भएका उनीहरू उक्त कलेजबाट सञ्चालन गरेको अस्पतालमा यतिबेला इन्टर्नसिप गरिरहेका छन्। यसरी नर्सरीदेखि एमबिबिएससम्म एकैपटक उत्कृष्टतामा उत्तीर्ण गरेका यी तिम्लीया दाजुभाइ जति पढाइमा सक्षम छन् त्यति नै अरू क्रियाकलापमा पनि सक्षम रहेका छन्। देवकोटा परिवारका यी तिम्लीया उदाहरणीय सन्तान सङ्गीत र खेलप्रति पनि उत्तिकै चाख रहेको छ। अझ चाख लाग्दो विषय त के छ भने सौगात, सौजन र सौरजले काम गरिरहने हस्पिटलमा बिरामी समेत झुक्कने गरेका छन् भने उनीहरूका साथीहरू पनि पटक पटक झुक्किने गरेको साथीहरूको नै भनाइ छ। मध्यम परिवारमा तीनजना एउटै समयमा तिम्लियाको रूपमा जन्म लिएर पनि यी तीन दाजुभाइले पाएको हरेक पटकको सफलताको खुड्किलाले मात्र परिवार होइन, पुरै देशलाई नै यतिबेला अचम्मित पारेर पहिचान खडा गरिरहेको छ।
तपाईँलाई हामीले यो देखाएको प्रोफाइलबाट तपाईँ छर्लङ्ग हुनुहुन्छ कि यी तीन तिम्लीया दाजुभाइ सौगात, सौजन र सौरज, यी तीनवटा नाम मात्रै परिवारमा चर्चित होइन, मात्रै समाजमा चर्चित होइन, देश हुँदै अन्तर्राष्ट्रिय रूपमै चर्चा कमाउन दौडिराखेको नाम हो, दौडिराखेको खुड्किला छ र सफलताको खुड्किला छ। माता शकुन्तला देवकोटा र पिता शिव देवकोटाबाट जुन दम्पतिबाट र माता शकुन्तला देवकोटाको कोखबाट जन्मिएको यी तीन सन्तान आज अन्तर्राष्ट्रिय समुदायमा आफ्नो नाम बनाउनको लागि, पहिचान बनाउनको लागि खुड्किलामा सफलता टेक्दै दौडिरहनु भएको छ। म उहाँहरूसँगैको संवाद सुरु गर्छु आजको अभियान विशेषमा। यहाँहरू सबैजनालाई स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
आज आफ्नै जिल्ला चितवन आइपुग्नु भएको छ, कस्तो लाग्दैछ?
हजुर।
सुरुवातमा मैले सौगात जिल्ला सोधेँ।
अब कुरा गर्नुपर्दा हामी भनौँ आफ्नो बाल्यकालको आदि जति भनौँ हामी यहीँ हुर्केर ठुलो भएका हौँ। हामीलाई यो ठाउँको धेरै नै ठुलो सम्झना छ र हामी पनि अहिले पनि कहिले कहाँ तिमी हुर्क्यौ, कहाँ तिमी जन्मियौ, के छ तिम्रो बाल्यकाल भनेर सम्झँदा चितवन एक नम्बरमा आउँछ। किनकि यहाँको वातावरण, यहाँको हाम्रो परिवारको रेखदेखले हामीलाई अहिले यहाँसम्म पुर्याएको छ। त्यो कारणले यो ठाउँ जब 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 हामी आउँछौँ हामीलाई एकदमै रमाइलो लाग्छ, हामीलाई अत्यन्त प्यारो लाग्छ।
कस्तो लाग्छ? मैले यही प्रश्न तपाईँलाई पनि दोहोऱ्याएँ, कस्तो लाग्दैछ चितवन आउँदाखेरि?
हजुर, अब बाल्यकालको जुन आफन्तको याद हुन्छ नि, जुन त्यो धेरै जसो चितवनमै बितेको छ र सम्झँदा पनि अब धेरै जसो त अब सानोमा फ्रिक्वेन्टली आइन्थ्यो होइन। अब अहिले चाहिँ अब पढाइको सिलसिलामा उता काठमाडौँमै बसेको हुँदा अहिले कहिलेकाहीँ अब टिकामा,
पढाइले व्यस्त व्यस्त बनाउँछ है।
दसैँमा आउँदा, तिहारमा आउँदाखेरि एकदमै खुसी लाग्ने गर्थ्यो। र अहिले आज जुन हामी यहाँ आएको छौँ र यहाँको यो वातावरणको एकदम रमाइलो रोचक लागेको छ।
तपाईँलाई मैले सुरुवातमै दोहोऱ्याएको यो क्वेसन।
अब हामी सानोमा आयौँ अनि त्यसपछि सानोमा हुँदाखेरि चाहिँ खासै याद छैन। अनि बुवा मम्मीको अब कुराबाट सुन्दाखेरि चाहिँ हामी एकदमै बिठ्याइ गर्थ्यौँ भन्नुहुन्थ्यो क्या। हामी तिनजनासँगै बस्थ्यौँ अनि त्यो गोरुहरू अथवा जाने अनि त्यसपछि अरूलाई गाली गर्ने, गोरुहरूले हामीलाई केही पनि नगर्ने, त्यस्तो त्यस्तो कहानी भन्नुहुन्थ्यो हामीलाई। अनि हामी चाहिँ रमाइलो रमाइलो लाग्थ्यो, त्यस्तो नि हुन्छ र, यस्तो नि हुन्थ्यो र खालको। अनि जे होस् तिनजना भएर चाहिँ रमाइलो हुन्थ्यो सानोमा, हामीलाई खासै याद छैन, तर अहिले पनि हामी जाँदाखेरि चाहिँ रमाइलो हुन्छ त्यहाँ।
सौरभजी, मैले तपाईँलाई नै दोहोऱ्याउन चाहेँ कि आफ्नो जिल्ला या अहिले त बल्ल बल्ल अझै प्यारो लाग्दैछ, जति बुझ्दै गइन्छ उति बल्ल प्यारो लाग्छ। र तपाईँले भर्खरै भन्नुभयो एउटा आफ्नो जिल्लामा त्यो बेलामा आउँदा त्यति याद त छैन र पनि अहिले भन्दाखेरि अनौठो लाग्छ त्यो कुरा, होइन?
हजुर हजुर हजुर
के छ अहिले त्यो बेलामा आएका थियौँ, धेरै समय बसेका थियौँ, केही महिना भए पनि चितवनमा बसेर गएका थियौँ, आफ्नो सबै कुरो यहीँ छ र एउटा अध्ययन अध्यापन सबै जीवन कटाउनको लागि जिल्ला बाहिर बस्नु पर्यो।
हजुर हजुर।
र अहिले त तपाईँहरू मात्रै चितवनमा परिचित हुनुहुन्न, मात्रै एउटा परिवारमा परिचित हुनुहुन्न, मुलुकभरले तपाईँहरूलाई चिनेको छ कि तिम्लीहा दाजुभाइले गरेको सफलता प्रत्येक खुड्किलामा संयोग आश्चर्यतामा सबैले गर्व गरिराखेका छन्, सबै हेर्न आतुर छन्। र अहिले चितवन आइपुग्दा कस्तो चाहिँ एउटा फिलिङ कस्तो भएको छ?
अरू जिल्लाहरूको कम्पेयर गर्दाखेरि चितवन चाहिँ एकदमै प्यारो छ। अनि यहाँ आउँदा निकै रमाइलो पनि लागिरहेछ मलाई। अनि यहाँ पुरानो यादहरू छ। अब हामी जे होस्
सम्झनुहुन्छ अलिअलि पहिलाको?
हजुर, हामी सानोमा आउँथ्यौँ, दसैँतिर तिहारतिर आउँथ्यौँ हामी यहाँ। अनि त्यसपछि आफ्नो आफन्त अब दिदीहरू हुनुहुन्छ यहाँ, ठुलो बुवाहरू हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। अनि हामी चाहिँ तिनजना एकदमै त्यो गाडीबाट उत्रिने बित्तिकै हामी दौडिँदै जान्थ्यौँ क्या उहाँहरूबाट, अनि भेट्नलाई अनि के गर्नुहुन्थ्यो। अनि उहाँ सबैजना हाँस्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। अनि त्यो गाडा जस्तो हुन्थ्यो एउटा किसिमको। अनि त्यहाँ चाहिँ हामी चढेर चाहिँ यताबाट उता घर, उताबाट यता घर जान्थ्यौँ। अनि त्यो सम्झना चाहिँ मलाई आइरहेछ अहिले चाहिँ।
अहिले चाहिँ सम्झना अलिअलि आइरहेको छ, तपाईँहरूलाई पनि पक्कै पनि आयो होला है।
हजुर।
चितवन आफैमा प्यारो छ र सबैको चाहनाको विषय, एउटा बसाइको विषयमा पनि चितवन पर्दछ। र तपाईँहरूले चितवनवासी हुनुमा कतिको गर्व गर्नुहुन्छ? मैले सौगातजीबाट नै यो प्रश्नको उत्तर चाहेँ।
गर्व त सधैँ नै गर्व नै भइरह्यो होइन। र अहिले पनि जब जब हामीलाई साथीहरूले अथवा हाम्रो रिलेटिभ्सहरूले सोध्नुहुन्छ कहाँ बस्न रुचाउनुहुन्छ अथवा कुन ठाउँ प्यारो लाग्छ भन्दाखेरि मैले कहिले पनि काठमाडौँ अगाडि अथवा चितवन अगाडि भन्ने मैले दुवैलाई बराबर ठाउँमा राखेको छु।
जहाँ बस्यो त्यहाँ रमाइलो, होइन?
हजुर। र चितवनसँग पुराना यादहरू जोडिएकोले होइन, हाम्रो ल भनौँ न बाल्यकाल हामीले यहाँ हुर्केर त्यो हुर्केकोबाट नै हामीले त्यहाँ केही गर्नु सकेको हो खास होइन। र हामी यो ठाउँलाई कहिले पनि भुल्न सक्दैनौँ। र आउने दिनहरूमा पनि हाम्रो माया यो ठाउँको लागि उति नै रहनेछ। हामीले जति काठमाडौँमा गर्छौँ अथवा अरू कुनै जिल्लामा गरौँला भोलि पर्सि चिकित्सक भएपछि, हुन त चिकित्सक भइसक्यौँ, अझ सम्पूर्ण रूपमा भनौँ हाम्रो चितवन जिल्ला हाम्रो घरलाई हामी कहिले पनि के अरे बिर्सिन सक्दैनौँ। यो कुरालाई हामी तिनजनाले मनबाटै बुझेको छौँ।
मैले यो तपाईँहरू चितवन आइपुग्नु भएको मेरो र आफ्नो जिल्ला पनि चितवन होइन, त्यो कारणले गर्दा यो प्रसङ्ग अलिकति उठाएँ।
हजुर
म फरक प्रसङ्गतिर जान्छु। अहिले जो सौजनजी कुन खुड्किलामा उभिए जस्तो लाग्छ?
हजुर।
मैले सम्झाउने कुरो या स्मरण गर्ने कुरो त पछाडि जोड्छु नै। अहिले आफू या आफू एउटा मैले त अझ मैले विश्लेषण गर्दा के भन्छु भने यो तिनवटा अनुहार फरक मात्रै हुन्, यात्रादेखि लिएर एउटा चाहिँ मिसिन एउटै हो जस्तो लाग्छ, किनकि सबै संयोगता एउटा चाहिँ आश्चर्यता र सबै मिल्दै गएको छ, जो प्रत्येकले देखिरहनु भएको छ, जो निहालिरहनु भएको छ। अहिले आफू कुन खुड्किलामा छु जस्तो लाग्छ आफूलाई?
अहिले त भर्खरै एमबिबिएस जुन पार गऱ्यौँ हामीले, त्यसपछिको अब इन्टर्नसिपको फेज भन्छ हामी यसलाई होइन। 3 महिना जति भयो हाम्रो यो इन्टर्नसिपको फेज भएको र हामी अहिले सिक्दैछौँ। अब जति हामी सिक्छौँ त्यति राम्रो हुँदै जान्छौँ जस्तो लाग्छ मलाई अहिलेसम्म होइन। र अहिले हामी तिनजना चाहिँ अब सँगै एउटै सर्जरी युनिटमा छौँ होइन। अब त्यो अनुसार बिस्तारै चेन्ज हुँदै जान्छ र हाम्रो नलेज पनि त्यो अनुसार बढ्दै जान्छ।
मतलब मेरो प्रश्न कि खुड्किला यहाँसम्म आइपुग्दाखेरि कतिको एउटा आफूलाई गर्व लाग्छ, या हेर्नुहोस् त तपाईँहरूले धेरै एउटा खुड्किलामा सफलतै सफलता सफलतै सफलता प्रदान गर्दै आउनु भएको छ, जुन एउटा परिवारलाई दिनुपर्ने खुसी, परिवारलाई चाहेको एउटा खुसी त्यो पनि दिनुभएको छ, समाजले चाहेको खुसी त्यो पनि दिनुभएको छ, र आफ्नो लागि पनि सफलताको पाइलामै टेकेर हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर।
र यो स्टेपसम्म आइपुग्दाखेरि, यो खुड्किलासम्म आइपुग्दा चाहिँ कस्तो अनुभव गरिरहनु भएको?
अनुभव अहिलेसम्म त एकदमै रमाइलै, राम्रै भनौँ न, राम्रै यात्रा भइरहेछ। किनकि अब एसएलसीमा पनि हाम्रो अब राम्रै अब रिजल्टहरू भएको थियो।
तिनैजनाको विशिष्ट श्रेणी होइन,
हजुर, प्लस टूमा सेन्ट जेभियर्सबाट हामीले प्लस टू गऱ्यौँ अनि आइएससी गऱ्यौँ भनौँ न, आइएससीको स्टडी भयो त्यहाँ र त्यसमा पनि राम्रै रिजल्ट भयो। र त्यसपछि हाम्रो एमबिबिएसमा जुन नाम निस्क्यो त्यसपछि खुसीको कुनै सीमा थिएन।
सीमै रहेन होइन?
हजुर, सीमा थिएन, किनकि सँगै तिनैजना एकैचोटि एउटै कलेजमा पढ्न पाउँदा त्योभन्दा ठुलो खुसी के हुन्थ्यो र हामी तिनैजनालाई। र परिवारलाई पनि अब यो सुनेर एकदमै खुसी भएको थियौँ हामी। र जति बेला हाम्रो रिजल्ट आयो एमबिबिएसको, त्यति बेला नेपालमा भूकम्पको जुन अस्ति भर्खरै जुन भूकम्प आएको थियो नि, हजुर, त्यो बेला चाहिँ एकदमै अब दुःखको क्षण थियो।
स्थिति थियो।
त्यति बेला पनि हाम्रो अब त्यति बेला रिजल्ट आयो, अब त्यो दुःखको क्षणमा एउटा खुसीको क्षण आउँदा कस्तो हुँदो रहेछ भनेर त्यो हामी तिनैजनाले एक्सपिरियन्स गऱ्यौँ। र हाम्रो फ्यामिली मेम्बरहरू हामीले चिन्नुभएको सबै सम्पूर्ण रिलेटिभ्सहरूलाई पनि एकदमै खुसी लागेको कुरा थियो। र एकैछिन त्यो दुःख बिर्सेर यो खुसी सबैले व्यक्त गर्न पाए र त्यसपछि पनि हामी अहिले राम्रो हुँदैछ। अहिलेसम्म त जे होस् यात्रा अहिले राम्रै छ।
सौरभजी, तपाईँहरूको सम्भवतः पहिलो पत्र पत्रिकामा तस्बिर, सञ्चार माध्यममा तस्बिर त्यो बेला आयो जब तपाईँहरूले एसएलसी विशिष्ट श्रेणीमा एउटा उत्कृष्टताको साथ उत्तीर्ण गर्नुभयो। कस्तो भएको थियो मन त्यो बेलामा? या म एउटा हाम्रो युनिट उत्तीर्ण भएको जस्तो लागेको थियो, या म एक्लो उत्तीर्ण भएको जस्तो लागेको थियो, या त्यो खुसीको सीमा कस्तो थियो त्यो बेलामा?
एसएलसी उत्तीर्ण भएपछि चाहिँ अब फर्स्टमा चाहिँ आफ्नो रिजल्ट हेरियो अनि राम्रै पर्सेन्ट आयो। अनि त्यसपछि आफ्नो मात्रै होइन अरूको पनि के भयो भनेपछि त्यो इच्छुक भइयो के। अनि मैले उनीहरूलाई पनि सोधेँ, उनीहरूको पनि राम्रै भयो, आफूले हेरेँ पनि। अनि तिनैजनाको राम्रो किसिमको रिजल्ट आउँदाखेरि चाहिँ बढी खुसी भएको जस्तो महसुस गरेँ। आफ्नो मात्र नै कि उनीहरूको पनि राम्रो भयो, हामी सँगै पास भयौँ, सँगै राम्रो गऱ्यौँ, सँगै डिस्टिङसन होल्डर भयौँ हामी। अनि त्यो खुसी चाहिँ एकदम मल्टिप्लाई भयो क्या। अनि आफ्नो मात्र भन्दाखेरि तिनैजनाको एकजुट खुसी चाहिँ ठुलो जस्तो लाग्यो मलाई चाहिँ।
सौगातजी, मैले एउटा मेरो कौतूहलता सुनाउँछु र आम दर्शकको पनि कौतूहलता रहन सक्छ, जो श्रोताको पनि कौतूहलता रहन सक्छ र पाठकको पनि कौतूहलता रहन सक्छ। तपाईँहरूले आफैलाई आफैलाई चाहिँ एउटा चिन्ने नचिन्ने या आफैले आफैलाई एक छु जस्तो लाग्छ। परिवारमा जो दाजुभाइ धेरै वर्षको अन्तरमा जन्मनुहुन्छ उहाँहरू बिचमा आफूहरू चाहिँ अलिकति फरक हौँ या आफ्नै दाजुभाइ भए तापनि केही फरक भएको या त्यस्तै किसिमले प्रस्तुत भइरहनु भएको हुन्छ।
हजुर।
र तपाईँहरूको हेर्नुहोस् त, सहयात्रा सुरुवातबाट यहाँसम्म बाल्यकालदेखि यो समयसम्म एमबिबिएस क्लियर गर्ने बेलासम्म एउटै प्लेनमा, एउटै चाहिँ समानान्तर रेखा जस्तो एउटै उसमा चाहिँ दौडिरहनु भएको छ तिनजनै। एक्लो दौडिया जस्तो लाग्छ या आफैले आफैलाई चाहिँ एउटा दाजुभाइमै, हुन त केही मिनटको अन्तर छ तपाईँहरूमा पनि, जो तपाईँ जेठो हुनुहुन्छ, दुवै भाइहरू पनि मसँग एउटै घेरामा या एउटै बन्धनमा छन्, या म दौडिँदा उनीहरू पनि सँगै दौडाउँछन् या म बस्दा उनीहरू पनि सँगै बस्छन् भन्ने एउटा अनुभव चाहिँ के लाग्छ? एउटा अनुभव सुनाउनु न।
अब जुन बेलादेखि मैले आफूले चाहिँ होस सम्हाल्ने भएको थिएँ होइन, मैले बुझ्न थालेँ त्यो कुरा होइन, त्यो दिनजेलसम्म मलाई आफू कहिले एक्लो लागेन कि। अब भनौँ न घरमा अब हामी सँगै खान्थ्यौँ होइन, अनि त्यसपछि कहिलेकाहीँ एक्लै खाँदाखेरि मन खिन्न भए जस्तो हुन्थ्यो कि। म एक्लै खाँदाखेरि मेरो दुईजना दाजुभाइ खोइ होइन, अब जस्तो मैले केही कुरा पाउँदाखेरि अरू दुईजनालाई पोख्न मन लाग्ने, मेरो मनको कौतूहलता अरू दुईजनालाई पोख्न मन लाग्ने, अनि त्यसपछि उनीहरूको कौतूहलता मलाई सुन्न मन लाग्ने। हामी कहिले पनि इन्सेपरेबल भएनौँ। सानैदेखि अब कतै बुवा आमाले कता घुम्न लाँदाखेरि कहिले एकजना लानु भएन कि, सधैँ तिनजना। कतै केही कुरा पढाउँदाखेरि बुवाले सँगै बसेर एकजनालाई कहिले पढाउनु भएन क्या। त्यो कुरो चाहिँ यो सानैदेखि यो भइरहेको थियो र अहिले पनि यो कुरा हुन्छ। जस्तो अहिले पनि बुवाले कतै जानुपर्दा हामी तिनैजना लानुहुन्छ क्या, त्यस्तो कुनै भेदभाव छैन होइन। र त्यो कुरा सुनेर हामी मतलब खुसी लाग्छ, किनकि बुवाले आफ्नो तर्फबाट हामी तिनजनालाई यस्तो डेडिकेसनका साथ हुर्काउनु भएको छ होइन। र हामी तिनजनालाई पनि अहिले पनि अब कोही एकजना कतै छुट्दाखेरि मन खिन्न भएर आउँछ क्या। अनि हजुर
म विगतलाई नै कोट्याइराखेको छु, जो हामी परिवारको पूजा अझै गर्छौँ, धेरै कुरा गर्छौँ, परिवार सम्बन्धी कुराकानी पनि गर्छौँ। तपाईँहरू स्कुल, मैले एउटा एमबिबिएसको खुड्किलामा गएको थिएँ, त्यसपछि आएर यता एसएलसीमा गएँ। अब स्कुल लेभलतिर अलिकति फर्कन्छु। साथीभाइहरूले सँग तपाईँहरू सहयात्रा गरिरहँदाखेरि साथीभाइसँगको मिलन, त्यो सम्झना चाहिँ के लाग्छ? अलिकति सम्झनाहरू सुनौ न, तपाईँबाट सुनौ, सोजनजीबाट।
अब सर्वप्रथम त हामी तिम्लिया भएको कारणले चाहिँ हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि हामीलाई साथी कसै कसैलाई हुन्छ नि साथी भएन भने एक्लै फिल हुने, हामीलाई साथी नभए नि घरमै तिनजना साथी छन् क्या। अब त्यस्तो साथीहरूको चाहिने भनेर हाम्रो थिएन, तर हामी तिनैजना एकअर्कालाई साथी भनेर ठान्थ्यौँ र कलेजमा स्कुलमा पनि हाम्रो साथीहरू त एकदमै धेरै एकदमै हामीसँग मिल्ने, हामीसँग खेल्ने साथीहरू एकदमै हामीलाई रुचाउँथे र हामी पनि उनीहरूलाई रुचाउँथ्यौँ। र सुरु सुरुमा आउने साथीहरूले चाहिँ खासै चिन्दैनथे, तर जसले हामीसँग 5 वर्ष 6 वर्ष सँगै टाइम बिताउनु भयो उहाँहरूले हामीलाई अहिले पनि मजाले छुट्याउन सक्नुहुन्छ।
अहिले पनि छर्लङ्ग पार्न सक्नुहुन्छ है।
हजुर हजुर
अनि टिचरहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो? तपाईँहरू त आफै प्रथम, द्वितीय, सफल, तृतीय पनि, जो सफल नै एउटै मुटु, मैले यो भन्न चाहेँ, एउटै अनुहार, एउटै मुटु, एउटै चाहिँ बन्धनको व्यक्ति, तपाईँहरू मै प्रथम, द्वितीय, तृतीय तपाईँहरू नै भइदिने।
हजुर।
टिचरहरूले हेर्ने दृष्टिकोण, उहाँहरू प्रस्तुति हुने दृष्टिकोण कस्तो थियो खासमा?
अब टिचरहरूले चाहिँ अब सौगात, सौजन, सौरज भनेर चाहिँ थाहा थियो नाम, तर उहाँहरूले छर्लङ्ग छुट्याउन चाहिँ सक्नुहुन्थेन। र उहाँहरूले कसैलाई सोद्धाखेरि चाहिँ अब कसैलाई आएन, सपोज मलाई आएन भने अब सौगातलाई सोध्ने त्यो कुरा, सौगातलाई आएन अब यो पक्कै त सौरजलाई आउँछ, त्यसरी सरहरूले हामीलाई त्यसरी बुझ्नुहुन्थ्यो। र हामीलाई अगाडि गएर ब्ल्याकबोर्डमा लेख्न केही कुरा सोध्नुभयो भने एउटालाई आएन भने अर्कोले गरिदिने, जस हामी तिनैजनालाई एकजना कोही उठ्यो भने र तिनैजना इन्भल्भ हुन्थे त्यो कुरामा। सरहरूको दृष्टिकोणमा चाहिँ बाट चाहिँ हामी एउटा मात्रै नभएर तिनैजना थियौँ।
सौरजजी, तपाईँ त अझ विशेषतः कान्छो है, प्यारो भनिन्छ, र पनि कस्तो बुबा आमाले या सरहरूले, साथीहरूले सबैलाई एउटै दृष्टिकोणबाट हेरे जस्तो लाग्यो कि अझ कान्छोलाई अझै प्यारो गरे जस्तो लाग्यो, के लाग्यो, अनुभव के छ?
बुवा आमाको कुरा गर्दा चाहिँ अब बुवा आमाले चाहिँ सधैँ एउटै दृष्टिकोणले हेर्नुभयो। आफ्नो छोराहरूलाई छुट्याउनु भन्ने त्यस्तो सोच कुनै बाबुआमा पनि हुनु हुँदैन र मैले त्यस्तो भेटा पनि छैन अहिलेसम्म। बुवा आमाले चाहिँ हामीलाई एकै किसिमले हामीलाई गर्नुहुन्छ भन्नाले हेर्नुहुन्छ, त्यस्तो भेदभाव मैले भेटेको छैन अहिलेसम्म। र सरहरूको चाहिँ अब कहिलेकाहीँ अब कान्छो जान्ने हो कि माइलो जान्ने हो कि जेठो जान्ने हो कि, अनि उत्सुकता हुने रहेछ क्या सरहरूलाई। अनि एउटालाई क्वेसन सोद्धाखेरि अर्कोलाई सोध्नुहुन्थ्यो, अर्कोबाट भएन भने अर्कोलाई सोध्नुहुन्थ्यो। अनि पछि चाहिँ उहाँले के रियलाइज गर्नुहुँदो रहेछ भने होइन यिनीहरू तिनैजना त उस्तै किसिमका रहेछन्, यो अगाडि त्यो अगाडि त्यस्तो रहेनछन्, त्यस्तो चाहिँ पाउनु भयो जस्तो लाग्छ मलाई सरहरूले चाहिँ।
उस्तै किसिमका रहेछन्।
सरहरूले भविष्यवाणी गर्नुभएको थियो तपाईँहरू एउटै पाइलामा यति सफलता पाउ, किनकि जो शिक्षक विद्यार्थीलाई निहाल्दछ सकारात्मक कोणबाट, त्यो शिक्षकले एउटा भविष्यवाणी पनि गर्ने गर्दछन्। हामीले धेरै पाउँदछौँ कि तिमीहरू तिनजनै या कोही एकलाई भन्दा तिमी यो चाहिँ यो खुड्किलामा सँगै जानेछौ, यतिसम्म तिमीहरूसँग ट्यालेन्टसिप छ भन्ने एउटा केही भविष्यवाणी गर्नुभएको थियो?
सरहरूले अब सबै टिचरहरू कोही नै कसैको कुरा गर्दाखेरि उहाँले दाजुभाइ भएपछि अब कोही यता कोही उता भन्ने सोच्नु भइहाल्छ सबैले। तर कोही कोही सरहरूले चाहिँ होइन तिमीहरू सँगै जाऊ, सँगै गऱ्यो भने राम्रो हुन्छ, त्यस्तो सरहरू पनि हुनुहुन्थ्यो कि। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई एकदमै हौसला मिल्थ्यो, हामीलाई पनि हौसला मिल्थ्यो। अनि सबै सरहरूले त्यस्तो भन्नु भएन, कसैले अब भविष्यवाणीको कुरा गर्दाखेरि चाहिँ होइन यिनीहरू त सँगै हुँदैनन् होला, भन्ने नै जस्तो भेटेँ मैले चाहिँ। अब कोही कोही सरहरूले चाहिँ होइन तिमीहरूसँगै बस, उहाँ चाहिँ भविष्यवाणी भन्दा पनि अब सजेसन दिनुहुन्थ्यो हामीलाई, यसरी जाऊ यस्तो गर भनेर भन्नुहुन्थ्यो।
एउटा सौरभजी, केही छ स्कुलको एउटा फरक अनुभव?
अब टिचर शिक्षकहरूसँग पनि छ होइन, यस्तो साथीहरूसँग पनि छ रमाइलो कहानीहरू होइन। जस्तो एकचोटि के भयो भन्दाखेरि एकचोटि सरले होमवर्क दिनुभएको थियो होइन, अनि त्यो होमवर्क चाहिँ जस्तो मैले गरेर ल्याउनु पर्ने जस्तो होमवर्क थियो कि अरू, किनकि अब कहिलेकाहीँ सरहरूले अब कसैले राम्रो गरिरहेछ भने उसलाई अझै राम्रो गर भनेर एउटा होमवर्कहरू दिनुहुन्छ होइन। त्यो चाहिँ मैले गरेर ल्याउनु पर्ने थियो होइन, तर त्यो बेला म बिरामी थिएँ होइन। अनि त्यस कारण चाहिँ अब मैले त अब कसरी बनाउनु होइन, अनि त्यो कारणले चाहिँ मेरो माइलो भाइ र कान्छो भाइले चाहिँ मलाई हेल्प गर्नुभयो होइन। अनि त्यसपछि अब म बिरामी थिएँ होइन, मैले त्यो प्रिटेन्ड गर्ने पनि कुरा आएन, त्यही भएर उनीहरूले चाहिँ केही हुन्न म छु भनेर होइन, उनीहरूले त्यो होमवर्क गरेर सरलाई देखाउनु भयो होइन। अनि सरले पनि छुटाउनु सक्नुभएन।
झुकिनुभयो सरले होइन? एउटा फरक अनुभव त्यति धेरै छन्।
हजुर।
म एउटा तपाईँहरूलाई जन्म दिने ती भाग्यमानी आमा बुबाप्रति जान्छु, के लाग्छ? हुन त अघि नै पनि मैले उत्तरहरू पाइसकेँ, आमा बुबाले भेदभाव गर्नु भएन, आमा बुबाले चाहिँ सधैँ एउटै तिनैजनालाई एउटै बाटोमा डोर्याउनु भयो, जहाँ लाँदा पनि सँगै लानुभयो। थप के लाग्छ उहाँहरू श्रेय, तपाईँहरूको जुन सफलताको श्रेय आमा बुबालाई नै जान्छ पक्कै पनि, सफलताको श्रेयलाई शब्दमा चाहिँ कसरी ढाल्नुहुन्छ?
जस्तो हामी तिनजना मात्रै नभएर एकजना दाजु पनि हुनुहुन्छ हाम्रो होइन, हामीभन्दा 16 महिनाले जेठो हुनुहुन्छ उहाँ। र हामी चारजना दाजुभाइ भन्दाखेरि उहाँहरूले कहिले पनि यस्तो भेदभाव गर्नु भएन होइन। जस्तो हामी तिनजनालाई धेरैले अब खोज्थे होला होइन, तर आमा बुवालेको माया चाहिँ सबै चारजना छोरालाई उति नै भयो। अनि हाम्रो दाजुले पनि हामी तिनजनालाई धेरै माया गर्नुहुन्थ्यो होइन। अनि त्यसकारण हामी मायामा हुर्केको मान्छेहरू होइन। अनि जुन बुवा आमाले परिश्रम गर्नुभयो हामीलाई होइन, अब एउटा छोरालाई त हुर्काउन यति गाह्रो हुन्छ, त्यो पनि अब त्यो बेलाको स्थिति अलि गाह्रै थियो होइन। अब त्यो स्थितिबाट चारजना छोरालाई पढाएर हुर्काएर सँगै ल्याएर एउटा जुन हजुर अब उहाँ पनि शिक्षण क्षेत्रमा लाएर अब कसरी आफ्नो छोरालाई राम्रो बनाउने, कसरी सफल बनाउने भनेर उहाँले बुझेर जुन अहिलेसम्म आउनुभएको छ, उहाँको then हामी कहिले पनि बिर्सिन सक्दैनौँ र बिर्सिनु पनि हुन्न।
राम्रो शिक्षा दीक्षा राम्रो दिएर होइन?
उहाँको एकदमै दुःख देखेका छौँ हामीले, उहाँले भन्नुहुन्न होइन, तर हामीले बुझेका छौँ मनबाट। त्यो हो, त्यो परिश्रमको लागि हामी आफैले पनि एकदम मिहिनेत गरेका छौँ। र यो जुन उहाँले हामीलाई अहिलेसम्म यस्तो गाह्रो गरेर हुर्काउनु भएको छ त्यो अविस्मरणीय हो।
सौजनजी, आमा जो हुनुहुन्छ कि आमाको कोखबाट एउटा सन्तान जन्मिनु र तिनवटा सन्तान जन्मिनुमा एउटा चुनौतीपूर्ण पनि भन्ने गरिन्छ, जुन तपाईँहरू आफै अहिले चिकित्सक भइसक्नु भएको छ, यस्ता मैले सरसर्ती विश्लेषण नगरौँ अझै, कि तिनवटा सन्तानलाई एउटा आमाको कोखबाट जन्म दिनु आफैमा चुनौतीपूर्ण थियो कि समाज र परिवारको लागि मात्रै त्यो एउटा चाहिँ आश्चर्य थियो होला, र उहाँले हुर्काएर बढाएर आज यहाँसम्म एउटा नै मैले अघि समानान्तर रेखामा दौडाए जस्तो गरेर एउटै मन बनाएर दौडाएर एउटै सफलता तपाईँहरूले संयोग र आश्चर्यमा प्राप्त गर्दै जानुभयो।
हजुर।
आमाप्रतिको त्यो श्रेय सद्भाव तपाईँको शब्दमा चाहिँ कसरी वर्णन गर्नुहुन्छ खासमा?
अब आमाले जुन हामीलाई गर्नुभएको छ, अहिलेसम्म जति पनि मेहनत परिश्रम गर्नुभएको छ, त्यसलाई अब कुनै पनि तरिकाले चुकाउनु मिल्दैन जस्तो लाग्छ। मेरो जहाँसम्म बुझाइ छ, वर्णन गर्ने शब्दहरू पनि छैन।
वर्णन गर्ने शब्दहरू नै छैनन् है।
र हामीले अब त्यो बुझेर हामी तिनजनाले त्यो सम्झेर आमालाई माया गर्नुपर्छ त्यही अनुसारको, र आमा बुवालाई आफ्नै सम्झेर आज उहाँले जुन मेहनत गर्नुभएको छ त्यसलाई बुझेर हामीले पनि त्यही अनुसारको माया उहाँलाई र उहाँलाई कुनै दुःख नदिएर हामी पनि खुसी भएर उहाँहरूको सबसे ठुलो सोच भनेकै हामीलाई अब सुख होस्, मेरा बच्चाहरू सुखी होस् जस्तो जुनसुकै कन्डिसनमा।
उहाँहरूको प्रत्येक चाहनामै त्यही आइरह्यो, प्रत्येक माया ममतामै।
हजुर हजुर
अघि भर्खर सौगातजीले भन्नुभयो हामी मायामै हुर्केका छौँ, मायाबाटै हाम्रो जीवन सुरुवात भयो।
हजुर
थाहा पाएदेखिबाटै दाजुले आमा बुवाले माया मात्रै गरिरहनु भयो, हामीलाई माथि चढाउनको लागि, सिँढी उकाल्नको लागि पुस गर्नुपर्ने जति पनि दुःख गरेर पुस गर्नुपर्ने त्यो गरिरहनु भयो भन्ने कुरा पनि गरिरहनु भएको छ।
हजुर।
म सौरजजीतर्फ जान चाहन्छु। मैले उहाँसँग बुबा र आमाको एउटा श्रेयप्रतिको शब्द कस्तो रहन्छ भन्ने लिएँ, सौजनजीसँग आमा मात्रैको लिएँ र तपाईँसँग अरू आफन्त जो तपाईँहरूलाई हेर्नु त कति निहालिरहनु भएको छ, आज सुरुवातबाटै बच्चाबाटै नै यहाँ चितवन रहने बेलासम्म र काठमाडौँ गएदेखिबाट पनि तपाईँले थाहा पाएदेखि अरू आफन्तले हेर्ने दृष्टिकोण, अरू आफन्त तपाईँहरूप्रति झुम्मिने एउटा चाहिँ भाव प्रकट गर्ने एउटा चाहिँ तपाईँहरूप्रतिको आकर्षण कस्तो कसरी सम्झिनुहुन्छ यसलाई?
जबदेखि होस आयो मैले चाहिँ थाहा पाएँ कि अब हाम्रो आफन्त, हाम्रो ठुलो मम्मी, ठुलो बुवा, हाम्रो हजुरआमा अनि हाम्रो फुपूहरू हुनुहुन्छ होइन, इभन दाईहरू दिदीहरू हुनुहुन्छ। उहाँहरूको अगाडि जाँदाखेरि चाहिँ तिनजना त्यो हामी भन्छौँ नि सेन्टर अफ अट्र्याक्सन हामी भएको जस्तो महसुस गऱ्यो। अहिले पनि हुन्छ होइन। हामीलाई नै अब राखेर कुरा गर्ने, खेल्ने, दिदी दाईहरूको कुरा भयो अनि फुपूहरूको, ठुलो ठुलो मम्मीहरूको कुरा गर्दाखेरि होइन, अनि के खान्छौ, के गरिरहेछौ, सबै सबै उत्सुकता के उहाँको उत्सुकता हुने अनि सबै हामीमा नै अब केन्द्रित भएको जस्तो अहिले पनि महसुस हुन्छ। पहिला नि भएको थियो अनि त्यो देख्दाखेरि चाहिँ गर्व लाग्छ। अनि
एउटा प्रसङ्ग म के पनि जोड्न चाहन्छु भन्दाखेरि अब पहिला हाम्रो पूर्व चितवन र पश्चिम चितवन भन्ने हुन्थ्यो हाम्रो घर जहाँ बस्छौँ होइन। अनि त्यहाँबाट एउटा पूर्व चितवनबाट पश्चिम चितवनमा जाँदाखेरि हामीलाई चिन्नु हुने सम्पूर्ण रिलेटिभ्सहरू घर घर बाई घर हुन्थ्यो होइन। अब बिस्तारै हामी त्यहाँदेखि त्यहाँसम्म हिँड्दै जाँदाखेरि उहाँहरूले बाबुहरू तिनजना आऊ, दुध खाऊ, भैँसीको दुध छ, फ्रेस दुध छ, आऊ। अनि हरेक घरमा जाँदाखेरि उहाँले बोलाउनुहुन्थ्यो किनकि
घरको मात्रै मायामा सीमित रहेन, अरू आफन्तहरूको पनि त्यत्तिकै बढी माया छ।
त्यो
मैले सोध्न चाहेँ सौगातजीलाई कि अहिलेसम्म मन दुखाउनु कहिले पर्यो कि परेन? किनकि तपाईँको मन दुख्दा पक्कै पनि सौजनजीको पनि दुख्थ्यो, सौरजजीको पनि दुख्थ्यो। के लाग्छ अहिलेसम्म त्यस्तो मन दुख्ने कसैले व्यवहार त्यस्तो गर्यो कि गरेन?
अब हामी दाजुभाइ भन्नुपर्दा चाहिँ हामी एकअर्कासँग अब सानैदेखि हल्का सानोतिनो झगडा त हरेक दाजुभाइमा हुन्छ होइन। र त्यस्तो कहिले पनि मनमा लिने हाम्रो त्यस्तो भएन कहिले पनि, अहिले पनि छैन होइन। र कसैले केही कसैलाई कोही चित्त बुझेको छैन अथवा केही कुरा पोख्न मन छ भने हामी सोध्छौँ उसलाई के छ कसो छ, तिनैजना मिल्छौँ, एकजना मात्रै होइन। र त्यो कुरालाई हामीले सल्भ गरेर राख्छौँ। र अरू बाहिर हाम्रो रिलेटिभ्सहरूको भन्नुपर्दा त्यस्तो चित्त दुख्ने र त्यस्तो मन दुखाउने कहिले पनि भएन, किनकि उहाँहरूले हामीलाई सानैदेखि चिनिरहनु भएको, हाम्रो बानी व्यवहार, हाम्रो बुवा आमाको लगन, हाम्रो बुवा आमाको बानी व्यवहारदेखि लिएर हामी सबैको परिवारलाई राम्रोसँग चिनेर त्यस्तो मन दुख्ने र
सबैको व्यवहार जे होस् माया गर्ने थियो है, म टुङ्ग्याउँछु यहीँनिर।
हजुर।
र मैले मुख्य प्रसङ्गतिर लाग्छु, जो तपाईँहरूको एउटा इन्टेन्सन छ, जुन तपाईँहरूको एउटा लक्ष्य छ, यहाँसम्म आइपुग्दा पक्कै पनि अब यो मैले भन्न छुटाउँदिनँ कि तपाईँहरूले पढाइमा पक्कै पनि राम्रो सङ्घर्ष गर्नुभयो र प्रत्येक कक्षामा प्रत्येक चाहिँ स्टेपमा तपाईँहरू प्रथम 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 हुँदै यहाँ चिकित्सकसम्म या एमबिबिएस उत्तीर्ण गर्दा समेत चाहिँ एउटा उत्कृष्टता उत्तीर्ण अङ्क ल्याएर चाहिँ उत्तीर्ण भइसकेपछि अब खासमा चाहना मैले सौजनजीबाट यो उत्तर चाहेँ, किनकि तपाईँको उत्तर तिनैजनाको उत्तर होस् कि ठ्याक्कै चाहना चाहिँ कस्तो बोक्नु भएको छ। न त तपाईँहरूको मिडियामा आइरहँदाखेरि देशमै हामीहरू सेवा गर्दछौँ कि हामीहरू अब चिकित्सक भइसकेपछि देशमै सेवा गर्ने हाम्रो उद्देश्य छ भन्ने चाहिँ रहिरहँदाखेरि खासमा त्यही उत्तरलाई शाब्दिक
अब हामी तिनजना अब चिकित्सकको हिसाबले अब लाग्ने भएका छौँ होइन। अब त्यो कारणले अब देशमा जुन जस्तो अब हेल्थको स्ट्याटस छ त्यसलाई सुधार्नमा हामी केही रोल खेल्न चाहन्छौँ हामी तिनैजना।
समग्रमा मैले पहिला यहाँनिर काटेँ तपाईँलाई, देशको स्वास्थ्यको कोणबाट तपाईँको कोणबाट हेर्दाखेरि स्वास्थ्यलाई कसरी निहाल्नु भएको छ छोटकरीमा?
हजुर। अहिले पनि कति ठाउँहरू छन् जहाँ चाहिँ हेल्थ पुगे, हाम्रो हेल्थ फेसिलिटिजहरू पुगेको छैन, उपचार नपुगेन मान्छेहरू छन् अझै पनि।
उपचार नपाएर चाहिँ
र हामी त्यो दृष्टिकोणलाई हामी निहालेर हामी अझ त्यसलाई कसरी सुधार्न मिल्छ, हामी तिनजना कसरी यसमा लागेर कसरी देशलाई हेल्थको स्ट्याटसलाई माथि उचाल्न सक्छौँ, हामी त्यो किसिमले हामी लाग्न चाहिँ खोजेका छौँ।
एउटा उदाहरणीय अझै बन्नु छ, यो त मात्रै एउटा अंश मात्रै हो होइन,
हामी त हाम्रो यात्रा बल्ल सुरु भएको छ जस्तो लाग्छ।
यो त मात्रै एउटा अंश हो, त्यो यात्रामा अझै धेरै दौडन बाँकी छ जस्तो लाग्छ।
हजुर, धेरै गर्नु बाँकी छ, धेरै दौडनु बाँकी छ र यो देशलाई अगाडि बढाउनु छ।
देशको कुना काप्चा जहाँ स्वास्थ्यको पहुँच पुग्न सकिरहेको छैन त्यस्तो ठाउँमा तपाईँहरूको चाहिँ एउटा बुलन्द, मैले चाहिँ यो एउटा खम्बा भन्छु, तिनजनै चिकित्सक भएर जाँदा पक्कै पनि केही न केही पाउँदछन् त्यहाँको समुदायले। यसको लागि प्री प्लान कस्तो बनिरहेछ सौरभजी?
अब अहिले चाहिँ अब इन्टर्नसिप भ्याउने हाम्रो छ प्लान छ। अब कति 3 महिना जति भयो, अब 8-9 महिना जति बाँकी होला। अनि त्यसपछि हाम्रो प्र्याक्टिस हुन्छ। अब कुनै फिल्डमा गएर अब त्यसमा काम गरेर अब कस्तो किसिमको बिरामी आउनुहुन्छ, कसरी उहाँलाई ह्यान्डल गर्ने, कसरी कस्तो किसिमको औषधि दिने, त्यो एक्सपिरियन्स, अब त एक्सपिरियन्स नै जस्तो लाग्छ। पढ्ने कुरा त हामीले गरि नै सक्यौँ होइन, भ्याइ नै सक्यौँ। अब एक्सपिरियन्स गेन गरेर अनि त्यसबाट बल्ल।
एउटा प्री प्लान राम्रो बनिरहेछ होइन।
हजुर।
समग्रमा तपाईँहरूको चाहना भनेको नेपालकै स्वास्थ्य क्षेत्रमा, हुन त धेरैले तपाईँहरूले पहिले अभिव्यक्ति सञ्चार माध्यमहरूमा पनि भनिरहनु भएको, नेपालका कुना काप्चामा जहाँ स्वास्थ्यको अझै पनि पहुँच पुग्न सकिराखेको छैन त्यो ठाउँमा गएर उपचार गर्ने, त्यो ठाउँमा गएर एउटा चाहिँ सफल चिकित्सकको रूपमा रहने योजना छ। र देशको स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरा तपाईँहरूलाई स्पष्ट थाहा छ, जो हामीहरूले पनि नजिकबाट देखिरहेका छौँ। र युवाहरू विशेष गरी देशमा पढेर या पढ्नको लागि बाहिर देश बाहिर जाने जुन एउटा प्रथा नै छ है देशमा, चाहिँ त्यही देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। यसलाई नजिकबाट चाहिँ कसरी निहाल्नुहुन्छ या उहाँहरूलाई सन्देश के रहन्छ?
अब देशबाट बाहिर जाने जो हजुर
बाहिर जाने, उतै कार्य गरेर बस्ने, यता चाहिँ नेपाल फर्कन मन नगर्ने उहाँहरूलाई तपाईँहरूको सन्देश?
हजुर, अब उहाँ सिक्नुहोस्, राम्ररी सिक्नुहोस्, जे छ जस्तो राम्ररी एकदमै राम्ररी सिक्नुहोस्, तर देशमा आएर केही गर्नु मिल्छ कि, के देशलाई अझै त्यो सिप चाहिँ यहाँ युज गर्न सकिन्छ कि भनेर फेरि आउँदा कसो होला भनेर सोध्छु म चाहिँ।
एउटा देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि हरेक कुराको आवश्यकता पर्दछ, त्यो स्वास्थ्य पनि एक हो। र स्वास्थ्यको हिसाबमा अगाडि बढाउनको लागि सफल बनेका चिकित्सकहरू बाहिर पलायन नभइकन देशमै रहनु पर्यो भन्ने एउटा चाहिँ आवाज एउटै रहन्छ। सौजलजी, तपाईँहरूको अर्को सबैभन्दा ठुलो सपना र एकदमै चाहिँ सम्भाव्य पनि देखिएको कि विश्वको हिसाबमा नाम चिनिनको लागि त्यो नौलो चर्चित बुक गिनिज बुकमा नाम लेखाउनको लागि तपाईँहरूको कसरत पनि छ होइन? र जति आधारहरू चाहिन्छन् तपाईँहरूसँग आधारहरू पनि छन् कि नर्सरीबाट कक्षा 10 सम्ममै प्रथम, द्वितीय, तृतीय यही अनुहारहरू हुनुभयो, जो तिम्लीया अनुहार यही दाजुभाइ हुनुभयो र विशिष्ट श्रेणीमा कक्षा एसएलसीको एक्जाममा पनि विशिष्ट श्रेणी हासिल गर्नुभयो, एमबिबिएसमा पनि सँगै उत्तीर्ण गर्नुभयो। तपाईँहरूको यो सफलतामा का आधारहरूमा टेकेर त्यहाँ गिनिज बुकमा एउटा नाम लेखाउने तपाईँहरूको चाहिँ ठुलो चाहना छ, तपाईँहरूको आमा बाबुको चाहना छ, समग्र भन्छु नेपालकै चाहना छ।
हजुर,
यसको लागि प्रक्रिया र तपाईँहरूको एउटा प्रक्रिया अगाडि बढाइदिनको लागि अनुरोध कसलाई रहन्छ?
यो अनुरोध चाहिँ अब देशको सरकारलाई नै हुन्छ, किनकि यो कुरा अब हाम्रो मिडियाहरूलाई पनि यो कुरा, किनकि उहाँहरू मिडियाबाटै यो कुरा अझ विश्वव्यापी विश्वभरि फैलिन्छ यो कुरा होइन। र हाम्रो पर्सनली पनि यो कुराबाट हामी जोड गर्नेछौँ। र यो गिनिज बुकको यस्तो बुक रहेको छ जहाँ यस्तो रेकर्डहरू दर्ज हुन्छ र हामीलाई लाग्छ कि हामी तिम्लीया भए पनि विश्वमा त तिम्लीया छँदैछन् होइन, र तिम्लीया दाजुभाइ सँगै एकैचोटि डक्टर भएका र जो एमबिबिएस डक्टर पढिरहेका छन् जो उत्तीर्ण भए, यो रेकर्ड चाहिँ लेखिनुपर्छ जस्तो लाग्छ। र यो रेकर्ड लेखियो भने एक किसिमले त देशको नाम पनि रहन्छ र थोरै कुनै हाम्रो नाम पनि रहन्छ।
थोरै नरहला, अझ देशले गर्व गर्छ, परिवारले गर्व गर्छ, तपाईँहरू आफैले गर्व गर्नुहुन्छ, किनकि त्यो क्षण अझै धेरै एउटा ठुलो सपना सकिएको या ठुलो सपना पुरा भएको जस्तो लाग्दछ होइन? सौगातजी, मैले यो नाममा पनि कति एउटा सबै एउटै जस्तो छ, मैले अघि नै पनि भनिहालेँ, मैले एउटै रेखामुनि राखेर सोध्दैछु र तपाईँहरू एउटाबाट आएको उत्तर तपाईँहरू तिनैजनाको उत्तर हामी ठान्दछौँ।
हजुर।
यो सफल हुनको लागि समग्रमा के कुरा चाहिँदो रहेछ पोइन्टमा केही?
खासमा सफल हुनको लागि त एउटा वातावरण चाहिन्छ, पढाइको वातावरण चाहिन्छ, अथवा भनौँ कुनै जुन विषयमा हजुर जान मन लाग्छ त्यो वातावरण परिपूर्ण हुनुपर्छ। जस्तो हामीलाई बाबा बुवा आमाले होइन एउटा वातावरण मिलाइदिनु भयो, अनि त्यसपछि त्यो वातावरणमा हामी हुर्किँदा, त्यो वातावरणमा हामीले मिहिनेत गर्दा र कुनै कुनै अवस्थामा डेडिकेसन पनि एकदमै जरुरी छ। किनकि अब तपाईँले त्यो कुरामा डेडिकेट हुनु हुँदैन भने तपाईँ त्यो क्षेत्रमा जानै सक्नुहुन्न होइन। अनि अलिकति अब समय पनि चाहिन्छ होइन। अब त्यो क्षेत्रमा समय दिनु पऱ्यो हजुरले, त्यही कुरालाई बारम्बार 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 दोहोऱ्याइरहनु भयो भने अझै सफल हुनुहुन्छ।
त्यो सबै कुराको साथ चाहिनु पर्यो। म अनुभवको कुरा अलिकति सौजनजीबाट चाहन चाहेँ कि हामीले सुन्ने गर्दछौँ तपाईँहरूको एक्टिभिटिज जो हस्पिटलमा बिरामीहरू पनि झुक्कने गर्दछन्, यतिसम्म कि तपाईँहरूको आफ्नै साथी जो नजिकको साथी बनाउनु भएको छ उहाँहरू पनि तिनजनालाई देखेर झुक्कने गर्नुहुन्छ भन्ने एउटा मिडियामा आइरहन्छ, वास्तविकता के हो?
यो कुरा एकदमै सत्य कुरा हो। हाम्रो साथीहरूदेखि लिएर हाम्रो शिक्षकहरूदेखि लिएर हाम्रो बिरामीहरू जो हस्पिटलमा जो चलाउनुहुन्छ उहाँलाई सुरुमा हेर्दा उस्तै लाग्छ अनुहार, र हामी अब एकै ठाउँमा नहुँदा उहाँले एकजना भन्ठान्नुहुन्छ र यदि त्यही मान्छे अर्कोचोटि आयो भने फेरि त्यही मान्छे पहिलाको मान्छे हो कि भनेर झुक्किनुहुन्छ उहाँहरू। र हामीलाई त्यही कुरा सोद्धाखेरि यदि कुनै बिरामीले अब मेरो दाजुले जो उस एउटा बिरामीलाई जाँच्दाखेरि अब एउटा औषधि लेखेर पठाउनु भयो भने यदि त्यो बिरामीले त्यो कुरा बुझेन र त्यही कुरा आएर मलाई सोध्नुभयो भने मैले त यस्तो लेखेको छैन भनेर मैले भन्छु र उहाँ चाहिँ तपाईँले पनि लेख्नु भएको थियो नि, यो तपाईँ त हुनुहुन्थ्यो नि भित्र भन्दाखेरि ए होइन हामी तिनजना दाजुभाइ हौँ, तपाईँ झुक्किनु भयो होला।
बिरामीहरू पनि झुक्किने गर्नुहुन्छ।
हजुर,
अनि सौरभजी, तपाईँ कान्छो भाइ नढाँटिकन भनिदिनुहोस् है कि बाहिर आए अनुसार, मिडियामा आए अनुसार तपाईँहरूले जो एउटा मन मिल्ने फरक लिङ्ग या केटी मान्छे चाहिँ एउटै रोज्नुभयो भन्ने कुराहरू बाहिर आएछन्, के हो वास्तविकता?
त्यो अब मिसइन्टरप्रिटेसन भएको हो होइन। त्यसरी हामीले कसैलाई एकैचोटि मन पराएका छैनौँ। अब कुनै मुभी एक्ट्रेस हुन सक्नुहुन्छ।
त्यसो एउटा सञ्जालमा चाहिँ आएको थियो होइन?
हजुर, होइन, कुनै अब मुभीमा खेल्ने हिरोइनहरू हुन सक्नुहुन्छ होइन। अब उहाँ त सबैलाई मन परिहाल्छ नि होइन। त्योभन्दा पनि अब पर्सनली हिसाबले चाहिँ हामीलाई एकैचोटि कोही मन परेको चाहिँ छैन, अनि त्यस्तो हुँदैन पनि, किनकि हामी एकअर्कासँग कुरा गरिहाल्छौँ र एकजनाको बाटोमा अर्को किन आउने त्यस्तो पनि सोच छ हाम्रो।
मैले यो संवादको क्रममा जो दर्शकहरू सानो कौतूहलता हुन्छ नि होइन, त्यो कौतूहलताको मेटाउन चाहेँ।
हजुर,
र तपाईँहरूको चाहिँ एउटा गीतमा पनि एउटा चाहिँ तपाईँहरू साङ्गीतिक क्षेत्रमा पनि एउटा लगाव भएको जस्तो देखियो, जो मिडियामा एउटा गीत पनि आयो होइन, त्यो अभिनय गर्दाखेरिको अनुभव चाहिँ एउटा अभिनय गर्न एकदमै अभिनय गरौँ जस्तो लागेको थियो, के थियो खासमा तपाईँबाटै
खासमा हाम्रो सङ्गीतमा चाहिँ एकदमै सानैदेखि नै इच्छा थियो होइन।
इन्ट्रेस्ट?
जस्तो हामी सँगै सानोमा सँगै गीत गाउनु पऱ्यो भने तिनैजना सँगै गाउने, नाच्नु पऱ्यो भने सँगै नाच्ने होइन। हामी कुनै पनि त्यस्तो कार्यक्रममा एकजना अथवा दुईजना मात्रै गरेनौँ, तिनैजना गऱ्यौँ र हामीलाई यस्तो साङ्गीतिक क्षेत्रमा अति नै एकदमै इच्छा छ र एकदमै गरौँ, केही यसमा गरौँ, यसमा पनि गर्न सकिन्छ जस्तो भयो क्या हामीलाई पनि। किनकि अब हामी कतै भेला हुँदाखेरि हाम्रो आफन्तहरू होइन तिनजनालाई बोलाएर ल उनीहरूलाई सँगै गीत गाउन लाऊ, नाच्न लाऊ, जस्तो हामी तिनजना भयो भने उहाँहरूलाई।
साङ्गीतिक क्षेत्रमा पनि ठुलो ठुलो झुकाव छ।
हजुर,
र सौगातजी, मैले यहाँनिर एउटा प्रसङ्ग त तपाईँहरू सङ्गीतमा धेरै रुचि राख्नुहुन्छ होइन, सङ्गीतमा धेरै झुकाव पनि छ भन्नुभएको छ। सौजनजी, सौरभजी तिनजना नै सङ्गीतमा ठुलो झुकाव छ, तपाईँहरू गिटार पनि बजाउनुहुन्छ, नाच्न पनि त्यत्तिकै नाच्नुहुन्छ, पक्कै पनि गायन क्षेत्रमा पनि अब्बल हुनुहुन्छ होइन, गाउन पनि धेरै मन लाग्छ। के छ आज मलाई गाएर सुनाउनु पर्यो, दर्शकलाई गाएर सुनाउनु पर्यो, मैले कसको आवाजबाट गीत सुन्ने?
हामी तिनैजनाको आवाज।
तिनजना गाउनुहुन्छ, ठिक छ, सुरु गर्नुहोस्।
हजुर। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मन छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
यसै यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। यसै यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदैन जाने।
धन्यवाद। जो तपाईँहरू जति अरू सफलतामा हुनुहुन्छ स्वर पनि त्यत्तिकै मिठो रहेछ, खुसी लाग्यो। अब तपाईँले मलाई एउटा कुराको जानकारी दिनुहोस् कि दर्शकलाई पनि कि यो सङ्गीत क्षेत्र पढाइको अलावा अरू तपाईँहरूलाई मनपर्ने त्यस्ता क्षेत्रहरू चाहिँ कुन हुन् जस्तो तपाईँलाई मात्रै नभएर तिनैजनालाई एकदमै मनपर्ने या त्यो क्षेत्रमा होमिन पाए हुन्थ्यो, त्यो जुन खेल क्षेत्र हुनसक्छ या अन्य अन्य, के लाग्छ?
अब साङ्गीतिक क्षेत्रबाटै सुरु गरौँ। हामीलाई अब गीत गायनमा एकदमै सोख छ होइन। गायन बाहेक अब गिटार पनि बजाउँछौँ हामी र नाच्छौँ पनि हामी, अब डान्स पनि गर्छौँ हामीले। अब त्यसबाहेक हामीले क्रिकेटमा, खेलकुदमा कुरा गर्दाखेरि क्रिकेटमा इन्ट्रेस्ट छ, हामीले खेल्छौँ पनि, हामीले कति अवार्ड्सहरू पनि जितेका छौँ यो सिलसिलामा। र हामीलाई टेबल टेनिस, बास्केटबल यिनीहरूमा पनि इन्ट्रेस्ट हुँदाखेरि हामी यसलाई पनि अगाडि बढाएर लान्छौँ र हामी यिनीहरू हाम्रो हबी भनौँ न, हाम्रो इन्ट्रेस्टमा पर्छ यिनीहरू।
अब हामी करिब करिब तपाईँहरूको कुराकानीको अन्त्यमा पनि छौँ र म जाँदा जाँदै सौरजजीबाट कुराको अन्त्य गर्छु कि तपाईँहरू यो पाइलासम्म टेक्दाखेरि धेरै सफलताहरू धेरैजनाले देखिसक्नु भएको छ, राज्यले देखेको छ, समाजले देखेको छ, परिवारले देखेको छ। सफलतामा साथ सबैको रहन्छ, जो सफलतालाई सबैले नजिकबाट निहाल्नु भएको छ होइन। र राज्यबाट यस्तो हुनुपर्ने थियो, हामीलाई यो सहयोग हुनुपर्ने थियो या त्यो शैक्षिक संस्थाबाट यस्तो हुनुपर्ने थियो, यो भइदिएन भन्ने त्यस्तो गुनासो चाहिँ छ कि छैन?
हामीले पहिला अब शिक्षण क्षेत्रकै कुरा गर्दाखेरि कलेज, अब हाम्रै कलेज अथवा पुरानो हाम्रो सेन्ट जेभियर्स कलेजमा हामीले कोसिस गऱ्यौँ कि अलिकति डिस्काउन्ट दिनुहुन्थ्यो कि भनेर, अनि केही सहयोग फाइनेन्सियल्ली हामीलाई हुन्थ्यो भने सबैले त्यही चाहनु पनि हुन्छ र तिनजनालाई एकैचोटि पढाउनु त गाह्रो हुन्छ पनि। त्यही पनि हामी जस्तो अब केस जुन हामी तिम्ल्या छौँ होइन, त्यो हेरेर अलिकति
सर्वसुलभ।
सर्वसुलभ बनाइदिनु हुन्थ्यो कि अब डिस्काउन्ट गरेर अलिकति फाइनेन्सियली हामीलाई सपोर्ट गर्नुहुन्थ्यो कि जस्तो पनि हामीले एक्सपेक्ट गर्थ्यौँ। र कुनै ठाउँमा मिल्यो, कुनै ठाउँमा मिलेन, त्यो आफ्नो ठाउँमा छ र होइन एक्सपेक्ट त गरिहालिन्छ, त्यो मानवीय स्वभाव नै हो। हजुर
त्यो चाहिँ एउटा ठ्याक्कै जति हुनुपर्ने थियो त्यति भइदिएन होइन।
हजुर
साथ चाहिँ सबैको पाउनुभयो, खुसी हुनुहुन्छ, माया सबैको पाउनुभयो होइन, खुसी हुनुहुन्छ।
हजुर हजुर।
तर यति बेला देशले नै चिनिरहेको छ होइन, देशले नै गर्व गरिरहेको छ तपाईँहरूप्रति। ठिक छ, कार्यक्रममा आइदिनु भयो तपाईँ सबैजनालाई आज यो चितवनको बसाइको क्रममा भेट भयो हाम्रो है। पुनः चितवनलाई माया गरिदिनु होला, जो देशले स्वास्थ्य क्षेत्रमा खोजिरहेको जो परिपूर्णता तपाईँहरूले पुरा गरिदिनु होला। हाम्रो पनि तपाईँहरूलाई अघिल्ला बाटाहरूका लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। दर्शकहरू, तपाईँ अभियान टेलिभिजन हेर्दै हुनुहुन्छ र हामी अभियान टेलिभिजनमा अभियान विशेष मार्फत तपाईँ माझ प्रस्तुत छौँ र आज ती अनुहारसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ जुन अनुहारलाई शिव प्रसाद देवकोटा र शकुन्तला देवकोटाको दम्पति जो चितवनका हुनुहुन्छ, उहाँहरू चितवन भरतपुर उपमहानगरपालिका पारस नगरका हुनुहुन्छ र हाल काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँका ती तिम्लिहा सन्तान जसले नर्सरीबाट कक्षा को कुनै पनि खुड्किलामा उहाँहरू प्रथम, द्वितीय, तृतीय या भनौँ सबैजना प्रथम, यो शब्द उच्चारण गर्दा मैले फरक ठान्दिनँ किनकि प्रथम एकजना मात्रै हुन्छ, तर उहाँहरू जो तिम्लिया जन्मिनु भयो दाजुभाइ 2048 साल असोज 5 गते केही मिनटको अन्तरमा जन्मिनु भएको दाजुभाइ कुनै पनि कक्षामा चाहिँ सबै कक्षामा प्रथम, द्वितीय, तृतीय हासिल गर्दै एसएलसीमा विशिष्ट श्रेणी र एमबिबिएससम्म एकै पटक उत्तीर्ण गर्ने एउटा आश्चर्य संयोग र उत्कृष्टतामा उत्तीर्णता जुन हामीले उहाँहरूसँग भर्खरै उहाँहरूको मुखबाट पनि सुन्यौँ, उहाँहरूका अभिव्यक्ति सुन्यौँ, उहाँहरूको चाहना सुन्यौँ, उहाँहरूको अनुभव सुन्यौँ। अब उहाँहरूलाई जन्म दिने
ती भाग्यमानी आमा बुबा जो आफ्नो छाती ठुलो बनाएर गर्व गरिरहनु भएको छ यति बेला, जो आफ्नो सन्तानहरूप्रति धेरै कष्ट गरेर, धेरै चाहिँ एउटा झेलेर, धेरै समस्याहरूमा टेकेर आफ्ना जो सन्तानहरूलाई अगाडि बढाउनको लागि, सफल बनाउनको लागि जो पनि आमा बुबा अगाडि बढ्नुहुन्छ, तर उहाँहरूको आमा बुबालाई अझ चुनौती थियो कि आफ्नो अघिल्लो सन्तान र पछिल्ला यी तिम्लिया सन्तानलाई एउटा डोहोर्याउनको लागि, शिक्षा दीक्षा दिनको लागि। म उहाँहरूसँग एकैछिन संवाद गर्छु। शिवप्रसाद देवकोटा र शकुन्तला देवकोटा हुनुहुन्छ अभियान विशेषमा। यहाँहरूलाई पनि स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? बाबुहरू सँगसँगै चितवन आउनुभयो है, कस्तो लाग्दैछ आफ्नै जिल्लामा यति बेला हामीहरू संवादमा छौँ, सम्पूर्ण दर्शकको अगाडि छौँ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर। मेन कुरा के भने अब यो पहिलो कुरो त अब यसमा गर्व लाग्ने त स्वाभाविकै भयो। म हुर्केको ठाउँ, खास म जन्मेको चाहिँ अब कास्कीको लुम्ले भन्ने ठाउँमा हो। मुटु छुने लुम्लेको हावाले भन्ने ठाउँको मान्छे हुँ म। त्यहाँबाट अब पढ्ने सिलसिलामा म चितवनमा आएर बसेँ। चितवनको हाम्रो प्रेमबस्ती माध्यमिक विद्यालयमा मैले अध्ययन गरेको हुँ। एसएलसीसम्म अध्ययन गरेर म काठमाडौँ चाहिँ खास म गायक बन्न गएको हुँ। म गीत गाउँछु, एउटा गायक बन्छु, राम्रो गायक बन्छु भनेर म यहाँबाट काठमाडौँ प्रवेश गरेको हुँ। तर मलाई बिचमा समयले साथ दिएन र एउटा शिक्षण पेसामा लागेँ। र अर्को एउटा अनौठो कुरो के भयो भने म प्रेमबस्ती माध्यमिक विद्यालयमा पढ्दाखेरि म यो शिक्षण पेसामा लाइफमा म कहिल्यै पनि लाग्दिनँ भनेर म काठमाडौँ छिरेको हुँ। तर म अहिले आजसम्म अब 30 वर्ष भयो मैले एकदम एकदम त्यहाँ अनि त्यो नारायण गोपाल दाईका गीतहरू रेकर्ड गरेको हेर्थेँ मैले।
काठमाडौँ गएपछि सोच नै बदलियो होइन?
अनि जहिले पनि जाने कट कट भन्ने। अनि एउटा गीतको त्यो बेलामा तपाईँको 475 चान्चुन कति पैसा मिल्थ्यो। अनि गइयो, अब त्यहीँ विवाह भयो। विवाह भएपछि अब बच्चाहरू भए, चारजना भए। अब मैले त्यो पैसाले मेरो बच्चालाई म के पढाउँला, के गरौँला भन्ने लाग्यो। त्यसपछि मैले चाहिँ सोच बदलेर म चाहिँ के गरेँ, शिक्षण पेसामा होमिएँ।
शिक्षण पेसामा आबद्ध हुनुभयो।
शिक्षण पेसामा होमिएँ र त्यहाँ बसे पनि उही माया मन टाढा भए पनि माया टाढा भएको छैन। र चितवन जिल्लामा आउँदाखेरि म आफ्नोपन फिल हुन्छ र यो म यहीँको मान्छे हुँ भन्ने लाग्छ। जन्मस्थल मेरो लुम्ले भए पनि म अहिले बसोबास काठमाडौँमा भए तापनि चितवनभन्दा कहीँ समाचार सुनियो अथवा कहीँ कुरा गर्दा चितवनको मात्रै नाम जोडेर आयो भने ओहो के भएछ मेरो ठाउँमा, अथवा के कस्तो राम्रो भएछ नराम्रो भएछ, ओहो यस्तो दुःखद घटना भएछ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ एकदमै नजिकबाट चाहिँ मैले चितवनलाई चाहिँ त्यसरी हेर्छु र म चितवनकै मान्छे हुँ भन्न रुचाउँछु।
आमा, जो तपाईँ त्यो भाग्यमानी सन्तान, त्यो जो सन्तान र भाग्यमानी आमा बुबा यति बेला देशभरि नै व्याख्या भइरहेको छ, मैले उहाँसँग अनुभव लिइसकेको छु। जो अब तपाईँसँग मैले त्यो अनुभव, त्यो क्षण चाहिँ फेरि एकपटक सम्झिन सहित तपाईँको अनुभव सुनाउन आग्रह गर्दछु कि तिनवटा तिम्लिया जो आफ्नो सन्तानलाई जन्म दिइसकेपछि ठ्याक्कै मनमा के लागेको थियो, ओहो म त्यो बेलाको चाहिँ तपाईँहरूको अवस्था र एउटा मनमा उब्जिएका कुरा के थिए?
त्यति बेला त साह्रै गाह्रो भयो होइन। अहिले चाहिँ बाबुहरूले यस्तो राम्रो गरेको धेरै साह्रै नै राम्रो लाग्यो। परिवारले पनि धेरै सहयोग गर्नुभयो।
के लागेको थियो त्यो बेलामा बाबुहरूलाई यहाँसम्म ल्याउँछु या देशभरि बाबुहरू यसरी चिनिन्छन्, अब यता विदेशमा पनि अन्तर्राष्ट्रिय जुन समुदायमा पनि चिनिने प्रयास गरिरहनु भएको छ, के लागेको थियो त्यो बेलामा जो जन्मैबाट या त्यो चाहिँ कमलो शरीरमा तेल घसिरहँदाखेरि या त्यहाँ एउटा चाहिँ स्तनपान गराइरहँदाखेरि यी बालकहरूलाई, मेरा यी बच्चाहरूलाई यी एउटा चाहिँ सन्तानको अपेक्षा राखिन्छ, तिनवटा सन्तान आफैमा पनि एउटा चुनौती थियो तपाईँलाई, केहीलाई आश्चर्य थियो तर तपाईँलाई चुनौती थियो र उहाँहरू चाहिँ यो बाटोमा दौडिनुहुन्छ होला या यो मेरो चाहिँ बाल बच्चाहरूलाई यो बाटोमा हिँडाउँछु भन्ने के सोच्नु भएको थियो कि सोच्नु भएको थिएन त्यो बेला?
हजुर। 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 अब सबैजना परिवारले, श्रीमानको परिवारले, सबैले राम्रो गर्दाखेरि अहिले यतिसम्म पुगेँ, राम्रो।
त्यो बेलामा चाहिँ एकदमै गाह्रो चाहिँ एकदमै गाह्रो भयो।
गाह्रो हुन्थ्यो। हजुर, गाह्रो।
यसमा मलाई अलिकति कुरो काट्न मन लाग्यो। बाबुहरू साना भए, हुर्किए भनौँ न सानोमा, तपाईँको अलिकति बाबुहरूले पनि त्यो कुरो गर्लान् आफ्नो उसमा कुरा गर्दाखेरि होइन। जस्तो यहाँ आए हामी पहिला काठमाडौँको महाराजगञ्जको टिचिङ हस्पिटल त्यहाँ बच्चाहरू 8 मिनटको अन्तरालमा जन्मिए र जन्मिने बेला नै एउटा रमाइलो घटना के मैले कुरो काटेँ। अनि म त्यो बेलामा हाम्रो दसैँ परेको थियो, दाईहरू चितवनमा आउनुभएको थियो सबैजना, हामी मात्र दुईजना मात्र थियौँ। यिनलाई लगेर मैले हस्पिटलमा भर्ना गरेँ। अनि म घरबाट हामी जोरपाटीको दक्षिण ढोका भन्ने ठाउँमा बस्थ्यौँ त्यो बेलामा। खाना बनाएर मैले लिएर गएँ। म हस्पिटलमा गएको यस्तो ठुलो ग्यादरिङ भएको रहेछ, सबै मान्छेहरू मलाई टलटल हेर्न थाल्नुभयो। मलाई त के भयो, अब मिसेसलाई त्यहाँ छोडेको थिएँ अथवा केही नराम्रो घटना भयो कि अथवा के भयो भनेर मेरो मनमा त मन आत्तियो मानौँ।
उत्सुकता आयो। हँ?
त्यसपछि म कसैले पनि केही बोल्दैन, के भयो कसो भयो भन्छु, मान्छेहरू सबै मलाई मात्रै हेर्छन्। अनि त्यसपछि एकजना नर्स बहिनी आउनुभयो, उहाँले भन्यो ल बधाई छ तपाईँलाई, 3टा छोरा भए भन्नुभयो मलाई। अनि चाहिँ कस्तो त्यो एकदमै क्या टेन्समा थिएँ म। अनि पछि चाहिँ एकदम शरीर हल्का भयो। अनि त्यहाँ धेरै मान्छेहरू आउनुभयो, माडवारीहरूले नि अनि आउनुभयो। जस्तो मेरो चाहिँ चाहना पहिला सुरुमा बाबु छन् मेरो सौरभ देवकोटा, जसले अहिले एमबिए गरेर उनी अहिले पिएचडी गर्ने क्रममा बाहिर जाने क्रममा छन्। त्यो भइसकेपछि मलाई छोरो भयो भने छोरी भयो भने दुईवटा हुन्छन्, सानो परिवार हुन्छ, अब मलाई आनन्द नै हुन्छ भन्ने सोच गरियो। अनि त्यहाँ जाँदाखेरि तपाईँको 3टा बच्चा छन् भन्ने त हामीलाई 4 महिनाको बेलामै थाहा थियो। त्यो बेला ब्लिडिङ भएको थियो। अनि हामीले लिएर गएर महाराजगञ्जमा सानोमाया डली भन्ने डक्टरले हेरिदिनु भयो, तपाईँलाई 3टा बच्चा छन् भन्नुभयो। हामी आत्तियौँ। अनि त्यसपछि आत्तिसकेपछि अब अरू कुरा नेगेटिभ कुरा नै सोचिएको थियो, अब त्यो नगरेर बच्चाहरूलाई अब राम्रो खानपानतिर गरियो। त्यहाँ गएर बच्चाहरू हुर्किए। त्यो भइसकेपछि हाम्रो 4जना बच्चा भए। अनि दुईजना माडवारीले भन्नुभयो, आउनुभयो, तपाईँका दुईवटा छोरा भए, एउटा तपाईँ राख्नुहोस्, दुईवटा हामीलाई दिनुहोस्, हामी सबै श्री सम्पत्ति उनीहरूकै नाममा लेखाइदिन्छौँ र यो किसिमबाट हामीले बच्चा पाल्छौँ तपाईँले भन्दा नि सुख गरेर। अनि मैले भित्र गएँ, भित्र गएर बच्चा हेरेँ, सर्लक्क सर्लक्क परेका, यदि हेल्दी बच्चा हेर्नुहोस् है, त्यो अर्काको बच्चा त बाँडौँ भने सकिँदैन, आफ्नो बच्चा कहाँ बाँड्न सक्ने। त्यसपछि मैले भने सरी म यो बच्चा दिन्न, म कुनै पनि हालतमा के गर्नुपर्छ म बच्चालाई राम्रो बनाउँछु, म तपाईँलाई दिन्न भने मान्छेहरूले छोड्दै छोड्नुहुन्न, मलाई छोड्दै छोड्नुहुन्न। अनि म त्यहाँबाट चाहिँ भागेँ एकछिन, अलिकति बाहिर गएर बसेँ। मेरो साथी पनि हुनुहुन्थ्यो, हाम्रो सुमन खनाल भन्ने साथी, उहाँ त्यहीँ बस्नुभयो। म चाहिँ बाहिर गएर बसेँ। अनि उहाँहरू घर गइसकेपछि अनि ल्याइयो। 3 महिनासम्म हामीले काठमाडौँमा राख्यौँ जाडोको बेला। अनि त्यहाँ हुर्काउन अलिक गाह्रो भयो। अनि त्यसपछि हामीले पारसनगरै पठायौँ, यहाँ चितवन पारसनगर पठायौँ।
चितवन यहीँ ल्याउनु भयो होइन?
अनि त्यो बेलामा मेरो मम्मी सरस्वती देवकोटा अहिले पनि हुनुहुन्छ, जस्तो काठमाडौँमा हुनुहुन्छ। अनि त्यसपछि मेरो भाउजू स्वर्गीय सीता देवकोटा, उहाँले पनि मेरो बाबुहरू हुर्काउनुमा ठुलो योगदान गर्नुभएको छ। अर्को मेरो राधा देवकोटा भाउजू, मेरो माइलो भाउजू, उहाँ जो काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि मेरो बच्चाहरू हुर्काउनुमा धेरै योगदान पुर्याउनु भएको छ। र अर्को छिमेकमा हाम्रो गौरी दिदी भन्ने हुनुहुन्छ, उहाँले पनि मेरो बाबुहरूलाई, नजिकै छ हाम्रो घर, र यताउति धेरै कुराहरूमा एक्टिभिटिजमा उसमा चाहिँ सपोर्ट गर्ने अथवा के अरे अप्ठ्यारा पऱ्यो भने आएर उ गर्ने, के भयो कसो भयो, बिरामी हुँदाखेरि पनि आएर हस्पिटल लगिदिने, त्यस्तो किसिमको गरेर बच्चाहरू हुर्के। र हुर्केर त्यसपछि 3 वर्ष भए। 3 वर्षपछि हामी काठमाडौँमा लग्यौँ। काठमाडौँमा लगिसकेपछि अब पढ्ने क्रममा त भनिहाल्यो, सानैदेखि त कोही मर्निङ सोच the day भने जस्तो अथवा हुने बिरुवाको चिल्लो पात भने जस्तै सानोदेखि नै अब्बल थिए केटाहरू, राम्रो पढे। र अक्षर चिनाउनेमा चाहिँ जस्तो अहिले हाम्रो यहाँ चितवन, पूर्व चितवनमा काम गर्नुहुन्छ, स्कुल छ उहाँको, हाम्रो बालहरि देवकोटा भाइ, मेरो सानो बुवाको छोरा। र उहाँले चाहिँ मैले अलिकति त्यो बेला स्ट्रिक्ट पनि म टिचर, अनि मैले स्ट्रिक्ट गर्दाखेरि बच्चाहरू फेरि राम्रो नपढ्लान् कि भनेर मैले भाइलाई के भनेको थिएँ बालहरि देवकोटा सरलाई, बाबु यो अक्षर चिनाइदिने काम चाहिँ तपाईँ गर्नुहोस्, यो चाहिँ तपाईँको जिम्मा भनेर मैले भने। बारम्बार कहिलेकाहीँ फोन गर्दा यहाँबाट चितवनबाट काठमाडौँ फोन गर्नुहुन्छ, ए दाइ मैले पनि है मेरो पनि त्यो बच्चाहरूलाई त्यहाँ पुर्याउनुमा योगदान छ नि भनेर भन्दाखेरि होइन बाबु तपाईँले गरेको योगदान हामी कहिले पनि भुल्दैनौँ। र यिनीहरूलाई अक्षर शुभारम्भ, अक्षर चिनाउने काम चाहिँ हाम्रो बालहरि देवकोटाले। एकता सदन यस्तै के छ पूर्व चितवनमा, पूर्व चितवन भनिन्छ हामीले, दूरसञ्चार रोडमा स्कुल छ, उहाँको अहिले प्रिन्सिपल हुनुहुन्छ। प्याप्सनमा, चितवन प्याप्सनको पनि समथिङ राम्रै पदमा हुनुहुन्छ उहाँ। र उहाँले त्यसरी अक्षर चिनाइदिनु भयो। अक्षर चिनाइसकेपछि बच्चाहरू अब एवं रीतले पढ्दै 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 यो अवस्थामा आए। अझै पनि कठिन दिनहरू छन्, तर म यिनीहरूलाई सफल गराउनको लागि मैले कुनै पनि कसुर मैले बाँकी राख्दिनँ।
त्यस बेलामा मैले अझै त्यही बेलालाई सम्झन चाहेँ। त्यो बेलामा र अवस्था, एउटा आर्थिक अवस्था जुन परिवार चाहिँ तपाईँले एउटा अपेक्षा गरिन्छ र तिनवटा परिवार एकैपटक भइसकेपछि चारवटा हुनुभयो र आर्थिक अवस्था उहाँहरूलाई पढाइको लागि या अन्य क्रियाकलापमा लागि अब अगाडि बढाउनुपर्छ, मेरो सन्तानलाई अगाडि बढाउनको लागि तपाईँलाई कस्तो मनमा के आएको थियो खासमा?
होइन, अब यस्तो भयो, मैले चाहिँ कस्तो भने यी दुई सबैलाई एउटै सेक्टरमा लगाउनुपर्छ। र आर्थिक अवस्थाको कुरोमा त अब सठ्यारा अप्ठ्यारा त भइहाल्छ होइन, भनौँ न हामी पनि एउटा मध्यमवर्गीय मान्छे हौँ, यहाँबाट गएर काठमाडौँमा बसियो, एउटा विद्यालय सञ्चालन गरिएको छ। त्यसमा चाहिँ के छ भने मसँग धन नभए पनि म चाहिँ मन चाहिँ प्रशस्त छ। र मैले बच्चाहरूलाई भनेको छु, जस्तो हिमालयन टेलिभिजनले इन्टरभ्यू लिँदा पनि मैले त्यो कुरा गरेको छु, अनि हामीले पत्रकार सम्मेलन गरेका थियौँ। बाबुहरूले असार 2 गते 3 गते यस्तै लाग्छ मलाई काठमाडौँमा हामीले पत्रकार सम्मेलन गर्ने बेला तपाईँ अब एमडी कसरी पढाउनुहुन्छ, के गर्नुहुन्छ। पहिलो कुरो त अब हाम्रो बाबुहरूको नाम चाहिँ अब जस्तो यो घटना विश्वमा अनौठो घटना हो, जस्तो गिनिज बुकमा नाम लेखिन्छ भन्ने कुरोमा म चाहिँ एकदम पूर्ण रूपमा विश्वस्त छु, किनभने त्यो नाम लेखिनुपर्छ। किनभने अब एउटा सानो डिरेक्टरले, सानो बच्चाले फिल्म डिरेक्सन गर्यो त्यसको नाम लेखियो, एउटा सानो बच्चाले गाडी ड्राइभिङ गर्यो त्यसको नाम लेखियो भने ती त अनौठा घटना भयो नि त विश्वमा। त्यस्तै अब यो पनि तिम्ल्यास तपाईँको नर्सरीदेखि त फर्स्ट सेकेन्ड थर्ड 10 क्लाससम्म, 10 क्लासमै तपाईँको यिनीहरूले 84, 85 र 87 पोइन्ट समथिङ, त्यो बेलामा हाम्रो बोर्ड निक्लिने चलन थिएन र तपाईँको मिडियाहरूले धेरै कभरेज गरिदिएको थियो।
यो पनि अनौठो हो होइन?
र एसएलसी हुने बेला पनि हाम्रो कान्तिपुर पत्रिकाले ठुलो एउटा हेल्प गर्नुभएको थियो। तिम्ल्याद्वारा डिस्टिङसन, त्यो पत्रिका मैले अहिले यहाँ चाहिँ ल्याएको छैन, काठमाडौँमा छ। र त्यो बेला एकदम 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 त्यो पनि भयो।
पत्र पत्रिकामाथि फोटो सबैमा नजर अगाडि छ।
र त्यसले गर्दाखेरि कस्तो छ भने अब सेन्ट जेभियर्समा नाम निकाले तिनैजनाले, सेन्ट जेभियर्स पढे, आइएससी पढेका हुन् यिनीहरूले। त्यसपछि तपाईँको कलेजमा गए, कलेजमा गइसकेपछि त्यहाँ राम्रो गरे। मलाई एउटै डर थियो कतै कतै तिनजनामा एउटा अघि पछि हुन्छ कि, अथवा मैले त्यो किसिमको भोग गर्न पाउँदिनँ कि, अथवा यिनीहरूलाई इक्वेल भएको हेर्न पाउँदिनँ कि भन्ने एउटा डर चाहिँ भइरहेको थियो। तर जे होस् मैले उनीहरूलाई बारम्बार भन्थेँ, उनीहरूलाई केही समस्या पऱ्यो, कहिलेकाहीँ एउटा विषय गाह्रो भयो भने अलिक डराए जस्तो गर्थेँ। अनि मैले गरेर एउटा हिन्दी वर्ड बोल्थेँ, हम होइन किन पिर गर्छौ, तिमीहरूलाई सहयोग गर्ने साथ दिने यस्तो बाउ हुँदा हुँदै तिमीहरू किन डराउँछौ भनेर मैले उनीहरूलाई प्रत्येक स्टेपमा मैले उनीहरूलाई लिफ्टअप गर्ने, पुसअप गर्ने, केही पऱ्यो भने म छु, तिमीहरूले कसैले डराउनु पर्दैन, कसैको लागि तिमी पढेका होइनौ, तिमीहरू आफ्नो लागि पढेका हौ। र अर्को कुरो मैले के भनेको छु भने तिमीहरूले मलाई केही पनि गर्नु पर्दैन, मात्र तिमीहरूले राष्ट्रलाई गर, तिमीले आफ्नो लागि गर। र राष्ट्रका मान्छेहरूलाई अथवा यो देशका मान्छेहरूलाई, गरिबीका रेखामुनिका मान्छेहरूलाई तिमीले सेवा गर्न सकेनौ भने तिमीहरू सफल हुँदैनौ। त्यहाँ त्यो चाहिँ तिमीहरूले गर्नुपर्छ है बेटु भनेर मलाई चाहिँ यिनीहरूले अङ्कल भन्छन्। अङ्कल हामीले तपाईँले भनेको कुरो मान्छौँ, हामी देशको सेवा पनि गर्छौँ, हामी राम्रो पनि गर्छौँ भन्दै गए र राम्रो पनि भए। खुसी नै लागेको छ।
यो सफलता यहाँसम्म आइपुग्दाखेरि यति बेला तपाईँको परिवार समाज मात्रै नभएर जुन देशभरिले नै जो तिनवटा अनुहार तर एकैपटक यसरी आउनुभएका अनुहारहरूलाई सबै चिन्नु हुँदछ र गर्व पनि गर्नुहुँदछ कि हाम्रो देशमा एउटा या हाम्रो समाजमा हाम्रो परिवारमा यो चाहिँ एउटा आश्चर्य नै हो, संयोग नै हो भन्ने हिसाबको एउटा कुराकानी गर्नको लागि कौतूहलता पनि धेरै रहने गर्दछ। र अघि तपाईँले हुन त बिचमा अलिकति कुरा निकालिसक्नु भएको थियो, उहाँहरूलाई यहाँसम्म ल्याउँदाखेरि जस जसले सहयोग गर्नुभयो तपाईँहरूले नाम लिइसक्नु भएको छ, उहाँहरूको सहयोग अपरिहार्य रह्यो। अब तपाईँहरूले राष्ट्रसँग सहयोग, एउटा राष्ट्रबाट जो गिनिज बुकमा नाम लेखाउनको लागि चाहिँ प्रक्रिया थालिदिनको लागि अनुरोध पनि पटक पटक गरिरहनु भएको छ। र खासमा ती परिवार या आफ्नो परिवारले ती सन्तानलाई अबको बाटोमा अगाडि बढाउनको लागि अब अपेक्षाको शब्द चाहिँ तपाईँबाट मैले सुन्न चाहेँ।
धन्यवाद, राम्रो क्वेसन सोध्नुभयो। अब यसमा मैले राज्यको तर्फबाट जुन अपेक्षा भन्ने किसिमको कुरो गर्नुभयो, मैले कुनै पनि अपेक्षा राखेको छैन। राज्यले अब तपाईँको गरिबीका रेखामुनि भएका जनताहरूलाई यति दुःख पाएका छन्, अहिले जस्तो मैले प्रत्यक्ष हेरेको छु, जुन बेलामा मेरो बाबुहरू तपाईँको डाक्टर पढ्ने सवाल थियो, त्यो बेलामा माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले आफू एक पश्चिममा यो जाजरकोट जस्तो लाग्छ एकजना महिला अत्यधिक रक्तस्राव भएर जुन उहाँलाई आफै गएको हेलिकप्टरबाट लिएर आएर बचाउनु भयो, त्यही बेलामा त्यो क्षेत्रमा यति तपाईँ झाडापखालाको महामारी भयो, 400 भन्दा बढी मान्छेहरू अकालमा ज्यान गुमाउनु पर्यो। त्यस्तो ठाउँमा त हाम्रो सरकारले सहयोग गर्न सकेन। जस्तो अहिले पनि भनौँ न कोसिस त गरिरहेछ, जस्तो म काठमाडौँमा बसेर तपाईँको 12 गतेको भूकम्पलाई मैले 12 गते, 13 गते, 29 गतेको भूकम्पलाई मैले एकदमै नजिकबाट मैले निहालेर हेरेँ र त्यसमा मैले सुनिरहेको छु, जस्तो मेरो स्कुलमा पढ्ने बच्चाहरू त्यहाँको छन्, तपाईँको सिन्धुपाल्चोक क्षेत्रको बच्चाहरू छन् र त्यहाँ मैले सुन्छु, मेरो अभिभावकहरूलाई मैले सोध्छु के छ तपाईँहरूलाई सरकारले के गर्यो, राज्यले के गरिरहेछ भनेर सोद्धाखेरि पनि जस धेरथोर सहयोग चाहिँ गरेको मैले पाएँ, तर पूर्ण रूपमा जसरी सहयोग गर्नु पर्थ्यो त्यस्ता भिक्टिमहरूलाई त राज्यले सहयोग गरेको छैन भने मलाई राज्यले सहयोग गर्छ भनेर मैले चाहिँ यो आशा गरेको छैन।
सबैलाई अनुभव गर्नुभयो।
र मैले राज्यलाई चाहिँ मात्रै के भन्छु भने यदि यसले मानव राज्यले यति हामीलाई सहयोग गर्न चाहने हो भने मलाई चाहिँ अरू चाहिँ केही गर्नु पर्दैन। एमडी गर्ने कुरोमा पनि ठिक छ, अब मैले कसरी गराउनु पर्ला, के गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ। र बच्चाहरूले मलाई लाग्छ उनीहरूले नाम निकाल्छन्, नाम निकालेनन् अथवा बाहिरै पठाएर पढाउनु पर्ने अवस्था रह्यो भने पनि मैले बाहिर पठाएर पढाउँछु बच्चाहरूलाई।
र यसमा मलाई सरकारले मलाई चाहिँ सहयोग गर्नुपर्छ अथवा मलाई यो कोटा दिनुपर्छ भन्ने किसिमको कुरोमा म छैन। कस्तोलाई कोटा दियोस् भने हाम्रा भूकम्प पीडितहरू छन् अथवा जो मान्छे अत्यधिक गरिबीको रेखामुनि छन्, जो मान्छेले आफ्ना सपनाहरू पुरा गर्न पाएका छैनन्, त्यस्तालाई गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यस्तोमा पनि सरकारले यो सेक्टरमा चाहिँ सरकारले सहयोग गर्छ जस्तो चाहिँ मलाई लाग्दैन,
म आमाप्रति जान चाहन्छु, शकुन्तला देवकोटा, तपाईँका पनि केही आवाजहरू जो यो सफलतामा बाबुहरू यहाँसम्म आइपुग्दाखेरि के लाग्छ? चाहिँ अघि उहाँले भनिसक्नु भएको छ, हुन त धेरैजनाको नाम पनि आइसकेको छ र एउटा गर्व कतिको गर्नुहुन्छ आफैलाई? धेरै चाहिँ एउटा मन ठुलो बनाएर गर्व गर्नुहोस् त एकचोटि।
हजुर, मलाई धेरै नै गर्व लाग्छ। बाबुहरू यहाँसम्म पुगे होइन, अझ राम्रो गर्दै जान्छन्, त्यो जस्तो गर्वले जाउन्, सबै देशको सेवा गरून्।
जाउन्।
तपाईँले चाहिँ कस्तो सपना देख्नु भएको थियो त्यो बिच बिचको पिरियडमा जो एसएलसी विशिष्ट श्रेणीमा उत्तीर्ण गर्नु, कस्तो सपना देख्नु भएको थियो? अलिकति अनुभव सुनाउनु न।
यो कुरो पनि मैले काटेँ सर, रिसाने माफ। मैले म्याम कस्तो थियो भने हाम्रो परिवारमा जस्तो मेरो मम्मीले भन्नुहुन्थ्यो तिनवटा बाबुलाई डक्टर नपढाऊ भन्नुहुन्थ्यो, भन्नुभएको।
तपाईँको चाहना के थियो या उहाँहरूको चाहना के थियो?
मेरो हो, मेरो चाहिँ चाहना कस्तो भने यिनीहरू एउटै उसमा प्यारलली अगाडि बढुन् भन्ने चाहिँ मेरो चाहना थियो। र कतिपय मेरा हाम्रा आफन्तहरूले पनि तैँले पढाउन सक्दैनस्, यो नगर, तँलाई दुःख हुन्छ भन्ने किसिमको कुरोहरू। मान्छे दुःख गर्नलाई जन्मिया हो म, होइन, म दुःख गर्न तयार छु। र अहिले भन्दाखेरि अब जस्तो मेरो काठमाडौँमा दाई हुनुहुन्छ, मेरो माइलो दाजु जगन्नाथ देवकोटा, उहाँले नै मलाई सहयोग गर्नुभयो र मेरो दाजुभाइहरूले पनि सहयोग गर्नुभयो। र विशेष गरी डक्टर पढाउने कुरोमा चाहिँ म एक्लैको हिम्मत हो, म यसमा अरू कसैलाई पनि श्रेय दिन्न। डक्टर पढाउने तिनजनालाई डक्टर पढाउनु पर्छ, यिनलाई राम्रो डक्टर बनाउनु पर्छ। फेरि तपाईँले सोध्नु होला यो मान्छे त घमण्डी रहेछ, त्यो पनि होइन, मैले तपाईँलाई रियालिटी भन्दैछु। दाजुभाइले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, मेरो आफन्तहरूले, मेरो रिलेटिभ्सहरूले, शुभचिन्तकहरूले सबैले सहयोग गर्नुभयो एकदम एकदम।
जस तपाईँहरूको एक्लो प्रयास हो।
तर डक्टर पढाउने उहाँहरूको चाहना, जस्तो बाबुहरूकै चाहना पनि त्यो
त्यसमा बाबुहरूको चाहना चाहिँ के थियो त्यो एसएलसी उत्तीर्ण गरेपछि?
जाजरकोटको घटनाभन्दा जस्तो बाबुहरू उत्तीर्ण भएपछि हामी अब साइन्स नै पढ्ने भन्ने किसिमको कुरो भयो। त्यसमा बायो लिएर पढ, भोलि डक्टर गर्नलाई सजिलो हुन्छ भनेर मैले त्यो कुरो गरेँ। त्यस पछाडि के भयो भन्नुहुन्छ भने ठुलो बाबु चाहिँ त्यो बेलामा पनि उनीहरू बायो लिएर पढे तापनि पछाडि उनले म्याथमेटिक्स लिए, अनि किन इन्जिनियरिङ सेक्टरमा पनि जान सक्छौँ अथवा अरू सेक्टरमा जान सक्छौँ भन्ने किसिमको कुरोले उनीहरूले त्यो लिए। र ठुलो बाबुको चाहना चाहिँ के थियो भने म पाइलट बन्छु, माइलोको चाहना के थियो एरोनोटिकल इन्जिनियर पढ्छु, कान्छुको चाहना पहिलादेखि डक्टर पढ्छु भन्ने थियो। जब माधव कुमारजीको जुन हेल्प, त्यसपछि जाजरकोटको जुन त्यो महामारी, त्यो महामारीलाई बच्चाहरूले बुझे नजिकबाट। र एकपटक तपाईँको विजय कुमार गिरी समथिङ लाग्छ मलाई, समन लाग्छ, यहाँ हाम्रो थानकोटको टावरमा त्यो प्लेन क्र्यास भएर त्यो बेलामा उहाँको देहान्त भएको छ, दुःखद निधन भएको छ त्यो बेला। र उहाँ लगायत त्यो प्लेनमा भएका सबै यात्रुहरूको त्यो बेला दुःखद निधन भएको छ। यी सबै घटनाहरूले छोएर बाबुहरू चाहिँ यस्तो डाइभर्सन भए, माने डाइभर्ट भयो उनीहरू, ल अब हामी चाहिँ धनी मान्छेको सेवा नगर्ने, किन धनी मान्छेले त जसरी सेवा पाउन सक्छ। तपाईँको पाइलट भनेको पनि धनीकै सेवा गर्नु हो, एरोनोटिकल इन्जिनियर भनेको पनि धनीकै सेवा हो। त्यस कारणले हामी अब गरिबीका रेखामुनिको जनताहरूलाई, हामी दुखी जनताहरूलाई, गरिब जनताहरूलाई हामी सेवा गर्छौँ डक्टर बनेर, खोजी पनि रहेको छ।
जो देशले खोजी पनि रहेको छ।
हो त्यस्तो किसिमको सोच गरेर बाबुहरू चाहिँ त्यहाँबाट परिवर्तन भए। र डक्टर पढाउने सवालमा कसरी कहाँबाट प्रेरणा मिल्यो त नि भनेर तपाईँले भन्नुभयो भने मैले सानैदेखि यिनीहरूलाई सपना मेरो डक्टर बनाएर यिनीहरूलाई गिनिज बुकमा नाम लेखाउँछु भन्ने मेरो चाहना चाहिँ थियो। र आजको मितिसम्म हामी सफल भएका छौँ। र बच्चाहरूलाई डक्टर पढाउने केसमा चाहिँ मेरो एक्लो पहल हो, मेरो एक्लै पहल हो। यसमा मैले अरू कसैलाई श्रेय दिन चाहन्न, यो श्रेय चाहिँ मेरो एक्लैको पहल। यिनीले पनि भनिन् अब जस्तो यहीँ छन् मेरो अब जस्तो अर्धाङ्गिनी होइन, हामीलाई गाह्रो हुन्छ, तपाईँलाई अप्ठ्यारो होला, यो होला भनेर उनले कुरो गरिन्। जे होस् मलाई प्रत्येक पाइलामा उनले सफल साथ दिँदै आएकी छन्। तर बच्चा डक्टर पढाउने मेरो एक्लो प्रयास।
यो तपाईँको प्रयास अझै ठुला सपना पनि सफल हुँदै जाउन्। र हामी अभियान विशेषमा छौँ।
धन्यवाद।
अभियान टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई ती सन्तानको एउटा भाग्यमानी आमा बुबा जो हामीले प्रयोग गरिराखेका छौँ शब्द, के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, अब यस्तो रहेछ, सबैभन्दा बच्चालाई सफल गराउने भनेको वातावरणको कुरो रहेछ। हजुरको राम्रो वातावरण दिन सकियो। र मैले अहिले साँच्चीकै भन्दा हेबिटको कुरा गर्ने हो भने मैले सुपारी पनि खान्न। किन मैले सुपारी खाएँ भने ओहो मेरो बुवाले पनि सुपारी खानुहुन्छ, मैले पनि सुपारी खान सिक्नुपर्छ भनेर मेरो बच्चाले सिक्छ। र तपाईँलाई एउटा त्यो नराम्रो मैले एउटा सानो कुरो भन्न लाएँ, पत्र पत्रिकामा अथवा मिडियामा आउँथ्यो। एकपटक हामीले काठमाडौँमा बस्दा सुन्थ्यौँ अलि सानैमा, अलि भर्खर भर्खर काठमाडौँ गएको बेला म पनि चुरोट खाएर बुवा जस्तै ठुलो मान्छे, चुरोट खाएर कहिले पनि ठुलो मान्छे बनिँदैन। तर त्यहाँ के सोध्छ बच्चाको त्यो कमलो मानस पटलमा के चाहिँ कुरो हुन्छ भने मेरो बाबाले बोलेको कुरा सबै राइट, मेरो बाबाले गरेको कुरा, मेरो बाबा मम्मीले गरेका सबै कुरा राइट, जे उहाँहरूले गर्नुहुन्छ, जस्तो बिहेभियर सो गर्नुहुन्छ त्यो नै सबै मैले अँगाल्नुपर्छ भन्ने चाहिँ बच्चाले सिक्दो रहेछ।
सबै ठिक,
त्यसैले मैले हाम्रो मित्रहरूलाई, म पनि एउटा चितवनवासी भएको हुनाले जो अहिले यो टेलिभिजन हेरिरहनु भएको छ, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने यदि बच्चा राम्रो बनाउने हो भने तपाईँको हातको कुरा हो, तपाईँले वातावरण राम्रो दिनुहोस् र त्यो किसिमको व्यवहार गर्नुहोस्। श्रीमान श्रीमतीको झगडा हुन्छ र मैले यिनलाई पनि कहिलेकाहीँ हामी झगडा गऱ्यौँ भने बाबुहरू बाहिर गएको बेला झगडा गरौँ, बाबुहरूले सुन्ने गरेर हामीले कहिल्यै पनि झगडा नगरौँ, मैले उनलाई पनि भन्छु र मैले तपाईँहरूलाई पनि भन्छु। झगडा पर्न सक्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्छ। त्यो भयो भने तपाईँले बच्चाहरूलाई टाढा राख्नुहोस्, बच्चाहरू नभएको बेला झगडा गर्नुहोस् र तपाईँहरू चाहिँ मिल्नुहोस् र तपाईँहरू मिलेर एउटा युनिटी सो गर्नुहोस्। यदि गर्नुभयो र तपाईँले बच्चालाई त्यो किसिमको प्लेटफर्म दिनुभयो, त्यो किसिमको वातावरण दिनुभयो भने बच्चा सफल हुन्छ जस्तो मलाई लाग्छ, सफलता प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ र मैले पनि यही गरेको हुँ।
सोचे अनुसारको सफलता पाइन्छ होइन?
आजसम्म यहाँ आइपुगेको छु म र भोलिका दिनमा पनि लाग्छ सफल भइन्छ कि।
धन्यवाद शिवजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, विशेषतः हाम्रै निमन्त्रणालाई स्वीकार गरेर आफ्नो जिल्ला आएर एउटा संयोग पारेर हामीले तपाईँसँग एउटा संवाद गर्ने मौका पायौँ। धेरै आभारी छु।
धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर मेरै जुन म हुर्केको थलो अथवा म मेरो पहिला त म पढेको चितवन जिल्ला मैले पढेको ठाउँ हो, यो ठाउँमा आएर मलाई दुई चार कुराहरू राख्न जुन एउटा समय मिलाइदिनु भयो मित्रले, र त्यसको लागि तपाईँहरूको इन्टायर टिमलाई र तपाईँहरूको टेलिभिजनलाई पनि मेरो तर्फबाट, हामी दुईजनाको तर्फबाट, मेरो बाबुहरूको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
समाजमा तिम्लिया सन्तान जन्मिएको यताकतै शून्य गरिए पनि देवकोटा दम्पतिको तिम्लिया सन्तान साँच्चैकै उदाहरणीय बने। यति बेला तीनजनै देशको चिकित्सक बनेर देशकै स्वास्थ्य सेवामा खटिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसले देवकोटा दम्पतिलाई ठुलो खुसी दिएको छ। देवकोटा दम्पतिका सन्तान यी तिम्लिया दाजुभाइको यो खुड्किलासम्मको सफलताले यति बेला घर परिवार, समाज, मुलुकको मात्र नभएर संसारकै उदाहरण बनिरहेका छन्। यी तीन सन्तानको चाहना तपाईँहरूलाई उहाँहरूकै मुखबाट पनि सुनायौँ। चिकित्सक भएपछि अब यो देशलाई स्वास्थ्य सेवा गर्ने मात्र नभएर यसरी संयोगको आश्चर्य सफलतालाई विश्वकै नौलो चिनारी दर्ता हुने गिनिज बुकमा नाम लेखाउनका लागि प्रक्रिया पनि अगाडि उनीहरूले बढाइरहेका छन्। यस घडीसम्म यी तीन तिम्लिया दाजुभाइलाई यो खुड्किलामा आमा बाबुले उकाले होलान्। अब उनीहरूको चाहनामा अर्थात् यस आश्चर्यजनक सफलतालाई सरकारले पहल गरिदिएर विश्व रेकर्ड बनाउने जिम्मेवार र कर्तव्य बोध गर्नु जरुरी छ। मेहनत, सङ्घर्ष, संयोगले एउटै सफलता पाएका ठुलो प्रेरणाका स्रोत यी पात्रहरूको अघिल्लो खुड्किला अझ सफल रहोस्, हाम्रो पनि शुभकामना।